ढाँटको निम्तो अब यो चाहिँ खास भोज छ कि छैन त्यो चाहिँ निम्ता यसो ढाँटेर मात्रै गरेको हो भने त्यो नखाइकन थाहा हुँदैन।
यो हामी नेपालीहरू चाहिँ यो चेतनाको हिसाबले आलोचनात्मक अघि कुरा गऱ्यौँ हामीले, प्रश्नै नगर्ने भन्नेको जस्तो एसम्यानसिप जस्तो।
अहिले पनि प्रधानमन्त्री चाहिँ ऊ गयो भने अब मन्त्रीहरू पनि बोल्न नसक्ने, डराउने, सांसद पनि बोल्न नसक्ने, बोल्यो भने पनि भरे चाहिँ गाली खाइन्छ कि भन्ने वातावरण बिस्तारो बन्दै गयो, नबोल्ने, प्रश्न नगर्ने भने।
हामी लोकतन्त्रको कस्तो खालको फेजमा छौँ?
अनि त्यसलाई चाहिँ ब्रोइलर कुखुराको जस्तै चारा हाल्ने, मोटाउने मात्रै बनाउने हुन्छ।
सर नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर अहिलेसम्म ठिक छु।
हामी साना कुरामा कुराकानी गर्दैछौँ भक्तपुरको एउटा क्याफेमा, रिडर्स हब यसको नाम हो। हामी कहिलेकाहीँ भेटिरहन्छौँ यहाँ। तपाईँले लामो समय पत्रकारिता गर्नुभयो, त्यसपछि तपाईँले धेरै अझ त्यस पत्रकारिता पछाडिको टाइममा चाहिँ तपाईँले खास गरी गभर्नेन्समा र डेमोक्रेसी बिल्डअपमा थुप्रै संस्थाहरूमा रहेर काम गर्नुभयो। मैले थाहा पाएसम्म विभिन्न भूमिकामा काम गर्नुभयो। हामीले पनि यो लोकतन्त्रको कुरा साह्रै धेरै गरिरहेको, एकदम जसले पनि म लोकतान्त्रिक हुँ भन्ने, लोकतन्त्रको संरक्षणका लागि भन्ने, लोकतन्त्रको जगेर्नाका लागि भन्ने, एकदम यो बज वर्ड नै भयो। पार्टीहरू त लोकतान्त्रिक लोकतन्त्र नभन्ने त कुनै पनि पार्टीहरू भेटिँदै भेटिँदैन, कतिपटक धेरै भन्नेमा जस्तो मात्रै भेटिन्छ। तर हामी जुन अवस्थामा अहिले आइपुगेको छौँ, अहिलेको यो गभर्नेन्स सिस्टममा, यो स्थितिमा हामी लोकतन्त्रको कस्तो खालको फेजमा छौँ, अथवा यसमा हामी नागरिकहरू नै हामी आफै बाई बर्थ अथवा हामी हाम्रो क्यारेक्टरिस्टिक्सले हामी आफै कति लोकतान्त्रिक हौँ? यो लोकतन्त्र भने वास्तवमा हो के? जो मान्छे त्यहाँ पुग्छ उसले जे गर्छ त्यही लोकतन्त्र हुने हो कि? यो एकदम ठुलो अन्यल जस्तो देखिन्छ कि अलिकति यसो कुरा गरौँ न यसबारेमा।
होइन, अब म त अब पत्रकारिताबाट अनमिन गएँ, त्यही पोलिटिकल अफिसमा, त्यहाँबाट अरू युएनडिपी हुँदै हुँदै अहिले चाहिँ जे गरे पनि यही लोकतन्त्रलाई प्रवर्धन गर्ने खालकै कार्यक्रममा चाहिँ काम गरेँ बाहिर गर्दा पनि। अनि अहिले पनि बेला बखत यसो अलिअलि लेखिरहेको छु। अब मैले हेर्दा चाहिँ हामीलाई पहिले पनि माओवादीले जनयुद्ध, उनीहरूको जनयुद्ध सुरु गर्नुभन्दा अगाडि पनि लोकतन्त्र थियो हाम्रोमा। हाम्रोमा प्रतिनिधिमूलक लोकतन्त्र त हामीले चाहिँ बिचमा 30 वर्षको पनि अलिकति अवधिमा चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र चाहिँ अभ्यास गऱ्यौँ, आफ्नै आफ्नै खालको चुनाव भयो।
चुनाव त हुन्थ्यो,
पहिले चाहिँ अब गाउँ फर्के, अब चुनावमा को जाने, कसले लड्ने अनि कसले जितेर आउने त्यो आफै निर्देशित भएको हुनाले त्यसलाई लोकतन्त्र नभनौँ थिएन।
अब मल्टी पार्टी सिस्टम थिएन।
तर हामी जो 46-47 पछि त हामी लोकतन्त्रको कुनै प्रकारको त्यो राजाको बिचमा चाहिँ प्रत्यक्ष शासनको समय बाहेक अरू बेला त लोकतन्त्रकै अभ्यासमा थियौँ। तर त्यही लोकतन्त्रको अभ्यासभित्रबाट चाहिँ माओवादीहरूको चाहिँ जनयुद्ध, सशस्त्र युद्ध सुरु भएको उनीहरूले, त्यो चाहिँ अपूर्ण भयो भन्ने। अनि त्यो उनीहरू पनि थाके, यताको चाहिँ त्यो सात दलले पनि रियलाइज गरे उनीहरूलाई कुनै तरिकाले एडजस्ट गर्नुपर्छ यो देशभरि फैलिएपछि भन्ने। अनि यो कम्प्रोमाइज जो गर्ने बेलामा चाहिँ लोकतन्त्रलाई अलिकति हो चाहिँ विश्लेषण हालेर आयो क्या। त्यो लोकतन्त्र आफैमा चाहिँ कम्प्लिट हो, त्यसलाई विश्लेषण चाहिँदैन थियो, कुनै त्यो कुनै विशेषणै नचाहिने चिज हो त्यो चाहिँ।
चाहिँदैन। अब हामीले समावेशी लोकतन्त्र भन्यौँ होइन,
अब पछि हामीले चाहिँ पूर्ण लोकतन्त्रका लागि भनेर आन्दोलन गऱ्यौँ, अनि त्यसपछि माओवादीसँग कम्प्रोमाइज गऱ्यौँ, त्यो कम्प्रोमाइज लोकतन्त्र बनायौँ।
पूर्ण लोकतन्त्र भन्यौँ, प्रजातन्त्रको पनि नाम फेरेर लोकतन्त्र पनि बनायौँ नि त।
अनि माओवादीसँग कम्प्रोमाइज गर्दाखेरि चाहिँ रिप्रेजेन्टेटिभ मात्रै त्यो जुन थियो पहिलेको सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै गर्ने उसले, त्यसलाई चाहिँ अलिकति अपूर्ण भयो भनेकैले पूर्ण लोकतन्त्र भने होला। अनि पूर्ण लोकतन्त्रमा चाहिँ अनि यो सहभागितामूलक पार्टिसिपेटरी डेमोक्रेसी भन्ने एउटा उनीहरूको चाहिँ भित्र चाहिँ अब प्रतिनिधित्व मात्रै होइन सहभागिताको लेभलमा जाउँ त भन्ने बिन्दुमा अहिलेको चाहिँ डिजाइन गरे जस्तो लाग्छ मलाई। सहभागिता त्यहाँ चाहिँ सहभागिताको लागि चाहिँ दुईवटा हुन्छ, एउटा स्पेस भयो, आफूले चाहिँ स्थान सहभागी हुने स्थान चाहिँ सिर्जना गर्नु पर्यो। जस्तै यहाँ कुर्सी छ भनेपछि लक्ष्मण कार्की त्यो कुर्सीमा बस्नुभयो भन्ने, त्यो चाहिँ हाम्रो कानुनले संविधानले चाहिँ स्पेस क्रिएट गर्यो स्थान। अब प्रोसेस भनेको चाहिँ तपाईँलाई यहाँ राख्न चाहिँ राखेँ, तर म कसरी त्यो प्रक्रियामा सामेल गर्छु, तपाईँको कुरा सुन्छु कि सुन्दिनँ, मैले भूमिका के हुन्छ।
भूमिका के दिन्छु?
मुख्य कुरो चाहिँ यो डेमोक्रेसी भनेको सिम्पल उसमा बुझ्दा मलाई चाहिँ स्टेट र पिपुलको बिचको इन्टरेक्सन, अन्तर्क्रिया मात्रै हो क्या। त्यो कसरी अन्तर्क्रिया गर्नुहुन्छ, त्यो चाहिँ संसदमा चाहिँ तपाईँका प्रतिनिधिले तपाईँका कुराहरू लिएर आएर त्यसलाई त्यहाँ छलफल गराएर राम्रोसँग चाहिँ अरूलाई बुझाएर अनि एउटा पोलिसी बन्छ कि बन्दैन त्यो, अनि तपाईँले बनेको पोलिसीहरू चाहिँ पिपुलले त्यसको अपनत्व लिन्छ कि लिँदैन, यही दोहोरो इन्टरेक्सन हो उसमा यो त्यो डेमोक्रेसी भनेको अहिले मैले हेर्दा चाहिँ।
हो। अब भन्दाखेरि त अब धेरैवटा परिभाषामा एकदम सजिलो गरी for the people, by the people, to the people भन्ने गरेको सुनिन्छ होइन।
हजुर,
सूचकहरू के हुन् भन्ने पारदर्शिता, विधिको शासन, जवाबदेहिता, जिम्मेवारीपन, मानव अधिकार भन्ने झर्र आउँछ त्यो। तर तपाईँले नै भन्नुभएको जस्तो त्यही अभ्यास हामीले कसरी गरिरहेका छौँ, अरू देशहरूले कसरी गरिरहेका छन्, अथवा लोकतन्त्रका लागि अब उन्नत भनिएका त्यसका चाहिँ मसिया भनिएका देशहरूमा त्यसको अभ्यासको कुरा के कस्तो छ भन्ने कुरा, यो अब कस्तो चुनावबाट त चुनाव जितेरै आएका छन् मान्छेहरू होइन, सरकार त चुनाव जितेरै नै भएको छ सामान्यतया त।
जितेरै छ प्रायः।
तर त्यहाँ गएपछि उसले के गर्छ भन्ने कुरामा फेरि गएको लगत्तैदेखि फेरि प्रश्नहरू सुरु हुन्छन् होइन, यो भएन, त्यो भएन, यो भएन भन्ने। अनि जनताले पत्याएका हुन् नि भन्ने खालको शासकहरू, हरेक शासकको म यसै आएको हो र जनताले जिताएका छन् मलाई, मैले गर्न पाउनुपर्छ भन्ने सबै, अनि यो लोकतन्त्रको लागि हो भन्ने फेरि त्यो फुर्को चाहिँ अन्त्यमा फेरि आइहाल्छ। अब जे गरे पनि लोकतन्त्रका लागि हुने हो कि अघि तपाईँले भन्नुभएको जस्तो कसको भूमिका के हुने, कसो हुने, विधिलाई कसरी अथवा त्यो जवाबदेहिता जिम्मेवारीपनलाई कसरी गर्ने भन्ने कुराको इन्डोर्समेन्ट अथवा त्यसको अभ्यास चाहिँ कसरी गर्ने हो त?
होइन, यो अब संसारभरि चाहिँ धेरै वर्षको अभ्यास, 200-400 वर्षको अभ्यासले आएको कुरा हो यो।
एक मिनट, चिया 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 खानु
चाहिँ अब लोकतन्त्रका मानकहरू के हुन् भनेर चाहिँ ग्लोबल्ली आएका यी सैद्धान्तिक।
सैद्धान्तिक रूपमा
अब सिद्धान्त भनेको चाहिँ के हो भने हामी आफ्नो बाटोमा, आफ्नो ब्रह्मले देखेको बाटोमा हिँडिरहेछौँ, मलाई चाहिँ त्यहाँ पुग्छु, त्यो गन्तव्यमा पुग्ने मेरो यही बाटो हो भन्यो भने हामीलाई सिद्धान्त चाहिँदैन। जस्तै यो त्यो गरिबहरूलाई, श्रमजीवीहरूलाई, यिनलाई चाहिँ राज्यको उसमा चाहिँ स्थान दिनुपर्छ भन्ने कुरा तपाईँको ब्रह्मबाट लाग्यो भने त्यहाँ मार्क्सवाद पनि चाहिएन, लेनिनवाद पनि चाहिएन, माओवादी पनि चाहिएन, त्यो चाहिँ बिपीको चाहिँ के भने त्यो पनि चाहिएन, पुष्पलालले के भने केही पनि चाहिएन, किनभने तपाईँको ब्रह्मले देख्यो।
एक्ज्याक्टली एक्ज्याक्टली। हो
अनि सिद्धान्तको कुरा चाहिँ कहाँ आउँछ भने जब तपाईँ चौबाटोमा हलमलिनुहुन्छ अनि त्यति बेला चाहिँ त्यो वर्ल्ड भ्यू भनेको त्यही हो। त्यो यो संसारमा अरूले के गरेका छन् यस्तो हुँदाखेरि, जस्तै हामी यहाँ आएर अहिले बस्यौँ, हाम्रो चाहिँ दुईवटा उसको चाहिँ यो इन्टरभ्यू लिने र इन्टरभ्यू दिनेको बिचमा झगडा भयो भने त्यसलाई चाहिँ हामी बिचबाट सोलुसन आएन भने चाहिँ अन्त के गरे रहेछ यस्तोमा चाहिँ हेरौँ भन्यो।
हो। अर्को मध्यस्थकर्ता चाहिएला,
अनि त्यसपछि सिएनएनमा चाहिँ यस्तो चर्काचर्की भयो भने के गरेको छ, बिबिसीमा के गरेको छ, हाम्रो अरू लोकल टेलिभिजनमा के भनेको छ, त्यो हेर्ने चिज मात्रै हो त्यो थ्योरी भनेको चाहिँ।
इन्डियन च्यानलहरूमा के हुन्छ?
त्यसरी अरूले के गरेका छन्, अर्को चाहिँ असल अभ्यासहरू के छन्, उनीहरूले के चिज चाहिँ डकुमेन्ट गरेका छन् पहिले, त्यो हो थ्योरी।
मुख्य आधार केलाई माने?
त्यसैले हाम्रोमा अब लोकतन्त्र भनेको त्यो पिपुल नै सर्वोपरि हो। पिपुलको चाहिँ हरेक टाउकाको चाहिँ अर्थ हुन्छ, लोकतन्त्रमा अर्थ हुन्छ। अब हाम्रो चाहिँ यो डेमोक्रेसी भन्यो भने चाहिँ पिपुल मालिक हो, यही चिज के तपाईँ डेमोक्रेसीमा पिपुल मालिक हो। तपाईँ चाहिँ त्यो गभर्नेन्सको लेन्सबाट हेर्नुभयो भने जनता चाहिँ स्टेक होल्डर हो। अब तपाईँलाई चाहिँ क्लाइन्टको चाहिँ एउटा क्लाइन्ट मात्रै बनायो भने त्यो चाहिँ तपाईँ बिस्तारो ब्रोइलर कुखुराको चल्ला जस्तो हुनुहुन्छ क्या। त्यो आमाको हो थाहा छैन, बाउको हो थाहा छैन, लगेर कसैले ह्याच गर्यो, राम्रो पोषण तत्त्व पनि दिएको छ, दाना पानी दिइराखेको छ।
लेयर्सको
अनि हामीले यो डेमोक्रेसीको एसेन्सलाई, यो सारलाई चाहिँ बिर्सिदिएर ठ्याक्कै यो जनतालाई चाहिँ हामी म राम्रो इफेक्टिभ डेलिभरी मात्रै गर्छु भन्यो भने चाहिँ बिस्तारो हामीले ब्रोइलर कुखुरा चल्ला बनाउँछौँ। त्यहाँ त त्यो अपनत्व हुन्छ नि, लोकल कुखुराको चाहिँ आमाले जान्छ खोस्रिँदै खोस्रिँदै त्यहाँ तल माटो खोस्रिँदै गणौला निकाल्छ, किरा निकाल्छ, छोड्छ भनेको उसँग त्यो मातृत्वको भावना उसँग हुन्छ।
गणौला निकालिदिएर छोड्छ, पानी पऱ्यो भने पखेटाभित्र राखेर बचाउँछ।
कुखुरासँग पनि पखेटाभित्र उसले चाहिँ जोगाउँछ। अनि बच्चालाई पनि आमाले कर्कर कर्कर गर्यो भने खुर्र प्रोटेक्सनको लागि त्यहाँ जानुपर्छ भन्ने त्यो जुन मातृ वात्सल्य हुन्छ नि, हाम्रो चाहिँ यो जनतालाई क्लाइन्ट मात्रै बनायो, यिनलाई इफेक्टिभ सर्भिस चाहिँ डेलिभर गर्छु, त्यो भएपछि यिनीहरू ह्याप्पी हुन्छन् भन्ने मात्रै लेन्सबाट हेऱ्यौँ भने डेमोक्रेसी मर्छ त्यो। त्यसैले लोकतन्त्रमा चाहिँ जनतालाई मालिक बनायो भने त्यो डेमोक्रेसी हो, जनतालाई स्टेक होल्डर बनायो भने त्यो चाहिँ गभर्नेन्स हो, गुड गभर्नेन्स उसमा चाहिँ त्यो। अनि अब जनताको त्यो वात्सल्य आउने भनेको चाहिँ त्यो डेमोक्रेसीमा मात्रै आउँछ ठ्याक्कै त्यो, होइन।
तपाईँले यो ठ्याक्कै यो वात्सल्यको कुरा गर्दा गर्दै जस्तो हाम्रो समग्र चरित्र अथवा चेतना हुन्छ, हाम्रो अभ्यास हेऱ्यो भनेदेखि त हाम्रो जुन पनि कुरा अथवा जुन पनि काम चाहिँ हामीले कसै न कसैले गरिदिएको, होइन, जस्तै एउटा ओडामै हेऱ्यौँ भने वडा अध्यक्षले यो गरिदिएको अथवा अर्को कसैले गरिदिएको उसको कृपा भएको जस्तो देखिन्छ डेभलपमेन्टल एक्टिभिटिजहरूमा पनि होइन।
चिया पनि लिउँ है। हजुर
जस्तो सामान्य कुरा कुनै शिलान्यास गर्न, उद्घाटन गर्न उनै पुग्नुपर्ने, उसैले रिबन काट्नुपर्ने, अनि मैले गरिदिएको होइन, यो मेरो पालामा गरेको होइन भन्ने गरेको जस्तो देखिन्छ। अनि हामी सबैजना हो तपाईँले त हामीले ठुलो अनुकम्पा गर्नुभएको हो नि भनेर हामी त्यसलाई स्वीकारिरहेको जस्तो देखिन्छ। यो नागरिकको चेतना अथवा नागरिकले म यसको महत्त्वपूर्ण स्टेक होल्डर हुँ अथवा म तपाईँले भने जस्तो अघि हेड टाउको चाहिँ म हुँ भन्ने चेतना चाहिँ नागरिक स्तरमा पनि आएन भनेदेखि डेमोक्रेसीमा थप त्यो शासकहरूले त्यहाँ पुग्नेहरूले अझ बढ्ता आफूले सुपेरियर ठान्ने हो।
हो त्यही मैले चाहिँ त्यो पहिले पनि अब अलिअलि लेखेको त्यो अब बुझाउन गाह्रो, बुझाउन अलिकति गाह्रो कि लोकतन्त्रले चाहिँ यो लोकतन्त्रको एउटा अभ्यास भनेको हामी
त्यहाँबाट मुखरित हुन्छ भनौँ।
चुनावले हामीले शासक छान्ने, तर हामीले चाहिँ म्यानेजर छानेको हो नि। त्यो चाहिँ यो देशको उसको चाहिँ यसलाई रिसोर्सलाई राम्रोसँग चाहिँ उ गर, मोबिलाइज गर, सही ठाउँमा सदुपयोग गर, जनताको कन्सेन्ट लिएर मात्रै, जनताको चाहिँ जो जो लिएर मात्रै, सहमति स्वीकृति लिएर मात्रै यसलाई खर्च गर भन्ने सबै उसमा मलाई थाहा दे।
हो। स्वीकृति त्यो गरेको कुरा मलाई थाहा दिए।
अनि मेरा प्रतिनिधिले चाहिँ हुन्छ भन्नुको अर्थ के भन्दा यहाँबाट 1 रुपियाँ घटाइयोस्, यो संसदीय अभ्यासमा हेर्नुभयो भने फलानु शीर्षकमा 1 रुपियाँ घटाइयोस्, फलानु शीर्षकमा 1 रुपियाँ बढाइयोस् भन्ने यो हाम्रो संसदभित्रको अभ्यास हो।
खर्च कटौतीको प्रस्ताव,
त्यो भनेको त्यो चाहिँ जनताको प्रतिनिधिले हुन्छ भन्यो भने अनिखेर त्यो गर्ने।
त्यसको वैधताको कुरा।
अहिले यहाँ चाहिँ हाम्रोमा ब्यालेटबाट मालिक छानेको, मलाई चाहिँ मालिक बनाएको कि भन्ने चाहिँ हाम्रा विगतका एक दुईवटा सरकारदेखि अहिलेको सरकारसम्म हेऱ्यो भने जनताले मालिक बनाए कि जस्तो उहाँहरूलाई चाहिँ आभास छ।
अब म जे गर्न पनि पाउँछु,
यो चाहिँ 5 वर्षे करारमा सर्टेन शर्तहरूको अधीनमा रहेर यो देशलाई म्यानेज गर्नलाई इलेक्ट गरेको।
कुनै कम्पनीको CEO छाने जस्तो हिसाबले भनौँ होइन।
ठ्याक्कै ठ्याक्कै त्यही हो। करार बिचमा चाहिँ भङ्ग भयो भने, शासकले करार भङ्ग भयो भने 27 घन्टामा सरकार उड्यो नि। हो त्यो भनेको चाहिँ जनता चाहिँ त्यति फ्री छन्, उनीहरू मालिक भएको हुनाले सरकारले आफ्नो करार भङ्ग गर्यो, आफ्नो चाहिँ भनेअनुसार चाहिँ ऊ चलिदिएन र पिपुलको कन्सेन्ट, त्यो कन्सेन्ट हुन्छ जुन ऊ चाहिँ सहमति छ त्यसलाई बेवास्ता गर्यो अनि उसले चाहिँ आफै मालिक हुँ भन्न थाल्यो भने जनताले त आफ्नो त स्पेस खोज्छन्। अब कहाँबाट खोज्छ भन्ने चाहिँ हो। अब अहिले चाहिँ योभन्दा अगाडि चाहिँ अब सोसल मिडिया चाहिँ मोबिलाइज भयो।
बाटो कस्तो निन्छ भन्ने।
हामीले हेर्दा हामी चाहिँ नारा जुलुसमा, ठुल्ठुलो जुलुसमा जान्थ्यौँ,
62 63मा हामी दिनका दिन आन्दोलनमा हिँड्थ्यौँ नि,
आमसभाबाट खोज्थ्यो पहिले, आमसभाबाट कन्सेन्ट, कत्रो आमसभा भयो भनेर गाडीका गाडी मान्छे ल्याएर, अब यसपालिकै चुनावमा हेऱ्यो भने काहीँ त्यो गाडीका गाडी मान्छे ल्याएर आमसभा भएन भनेको पिपुलहरूलाई आफ्नो कुरा सुनाउने, पिपुलको कुरा आफूले सुन्ने प्रक्रिया जुन हो छ, अघि नै सुरुमा मैले भनेको थिएँ नि हाम्रो चाहिँ इन्टरेक्सन हो, पिपुल र चाहिँ स्टेट बिचको इन्टरेक्सन त्यही हो।
देशभरिबाट ल्याउँथे।
अब त्यो इन्टरेक्सनमा चाहिँ एजेन्टहरू छन् सर्टेन। हामीले अहिलेसम्म मानिराखेको भनेको चाहिँ पोलिटिकल पार्टीहरू भनेको चाहिँ पिपुल र जनतालाई जोड्ने बिचको पुल हुन् ती।
एजेन्सीहरू जस्तो।
त्यो एजेन्सी नि उनीहरू चाहिँ दुईवटा, त्यो पिपुललाई स्टेटसँग जोड्ने त्यो ती चाहिँ त्यहाँका बिचका खेलाडी हुन् ती। अब अहिले हो भन्दा बिचौलिया भन्छन्, नराम्रो सेन्समा बिचौलिया उनीहरू। अब अहिले आएर उनीहरूलाई चाहिँ एउटा नेगेटिभ न्यारेटिभ कस्तो बनाउँदै गयो भने यिनीहरू बिचौलिया हुन्, तर स्टेटबाट पिपुलका लागि हिँडेको हुन्छ नि, राज्यबाट जनताका लागि हिँडेको सेवा सुविधा केही छ भने यी बिचैमा छिनेर लिन्छन्, त्यसैले यी बिचमा चाहिँ दलाल भए भन्ने त्यो उसबाट यो आन्दोलन उठेको युवाहरूको।
प्रतिनिधि भनौँ होइन। हो, तपाईँले ठ्याक्कै यो कुरा भन्दै गर्दाखेरि जस्तो अभ्यासमा पनि हामीले के देख्यौँ भनेदेखि अघि पनि भनेको कुनै मान्छे कुनै ठाउँमा पुग्छ, त्यहाँ पुगेपछि उसले अब मैले बाँकी कसैले ध्यान दिनु परेन, मैले जे पनि गर्न पाएँ। म अघि भनेको म अब 5 वर्षका लागि चाहिँ अब एउटा बाई त्यो भनौँ न एउटा एक्जाम्पलको रूपमा त राजा भन्ने गरिन्छ होइन, मलाई कुनै नीति नियम कानुन संविधान केहीले पनि सक्दैन, म जे पनि गर्न पाउँछु भनेर गर्दाखेरिको त्यो अभ्यास नै उसले गर्ने नियुक्ति, उसको चाहिँ कार्य प्रदर्शन, उसको पारा तौर तरिका शैली सबै कुराले गर्दा नै मान्छे त अवाक भएको जस्तो।
त्यही जो भन्छ अब विद्वानहरूले चाहिँ त्यो रुल बाई ल र रुल अफ लमा छुट्याइरहेछन्।
रुल अफ ल यो
त्यो अब हुन चाहिँ अब कानुनै टिपेर चाहिँ उ गर्ने हो, अनि तर अर्कालाई तह लाउन भन्ने, हामीले चाहिँ तह लाउने भन्ने त्यो
त्यही काम आफूले गर्दा ठिक छ भनिरहेछ, भोलि अर्कोले गर्दा विरोध गरिरहेछ फेरि होइन।
त्यो चाहिँ हाम्रो अलिकति त्यो एपिस्टेमिक भन्छ, यो ज्ञानशास्त्रीय उसबाट हेर्नुपर्छ। यसमा चाहिँ के म को हुँ भन्नेमा चाहिँ मैले तपाईँ जस्ता उहाँ जस्ता उहाँ जस्ता दुई चारजनाहरूले मलाई चाहिँ ल तपाईँसँग अलिकति आइडिया पनि छ, तपाईँसँग नेटवर्क पनि छ, तपाईँ अघि बढ्नु पर्यो। अनि तपाईँले चाहिँ यो त उसको चाहिँ सोसल कन्ट्र्याक्टको हो कि हामी बरु हाम्रा सर्टेन चाहिँ जोहरू अधिकारहरू चाहिँ त्यो त्याग्छौँ, बरु तपाईँले हामीलाई चाहिँ अलिकति असल शासन दिनु पर्यो, हाम्रो सुरक्षा गर्नु पर्यो, हाम्रा चाहिँ यो आवश्यकताहरूलाई तपाईँले त्यहाँ गएर चाहिँ एड्रेस गर्नु पर्यो भन्ने। यो चाहिँ हाम्रो डेमोक्रेसीको शासक बिल्डिङको हो क्या। यो स्टेट बिल्डिङमा पनि गएर त्यो जोडिएला, त्यो भनेको राज्य निर्माणको उसमा पनि गएर सोसल कन्ट्र्याक्ट थ्योरी त आउँछ। त्यही त्यो कन्ट्र्याक्ट भन्ने बित्तिकै चाहिँ शर्त हुन्छ कि, जस्तै अहिले पनि पहिलो पक्ष र दोस्रो पक्षको कन्ट्र्याक्टबाट रासोपा चाहिँ जन्मियो, त्यही आयो।
नयाँ
उनीहरूले लेख्दैखेरि यो चाहिँ प्रथम पक्ष द्वितीय पक्ष भनेर लेखे, भनेको सर्टेन सम्झौता त होला नि त, कुनै शर्तहरू त्यहाँ होलान् त्यो।
होला थियो नि, को प्रधानमन्त्री बन्ने, कसले पार्टी चलाउने भन्ने खालको कुराहरू त चुनाव अघि नै थियो नि।
अब हाम्रोमा चाहिँ मैले जनताबाट प्राप्त गरेको जुन ऊ छ अधिकार छ, त्यसका सीमा के हुन् भन्ने चाहिँ शासकलाई अलिकति जानकारी हुनुपर्छ।
हो, अब यो बेलामा चाहिँ अघि पनि हामीले भन्यौँ कि नागरिकको भूमिका होइन, चुनावमा भोट हालिहाल्यो अब सिद्धिहाल्यो भनेर बुझ्ने अथवा अलिकति अब एक समय थियो नि ट्याउ ट्याउ गर्ने भन्ने थियो नि होइन, बोलिरहने, आफ्नो कुराहरू खोजिरहने, अलिकति आलोचनात्मक चेतले हेरिरहने भन्ने खालको त्यो सेन्स चाहिँ नागरिक जति धेरै आलोचनात्मक हुन्छन् त्यति धेरै चाहिँ सरकारहरू पनि जवाफदेही जिम्मेवार हुनुपर्छ भन्ने खालको।
त्यो हजुर हजुर
तर अहिले अब हामीले अघि पनि कुरा गऱ्यौँ यो चुनाव पछाडिको भनेर कुरा गर्दै जाँदाखेरि एकदम ठुलो एउटा भ्याकुम जस्तो भयो, एउटा सन्नाटा जस्तो भयो, कसैले बोल्दैन, बोल्ने मिडियाहरू पनि चुपचाप लाग्ने खालका भए, पब्लिकली पनि केही देखिँदैन भन्ने खालको कतिपय दृष्टिकोणहरू आउँदै गरेको जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ, मान्छेहरू एकदम धेरै होइन सरकारप्रति धेरै विश्वस्त भएको जस्तो त्यस्तो हो अहिलेको?
होइन, अलिअलि त बोलिरहेकै होलान्, बोलिरहेकै छन्। तर कस्तो भने धेरै मान्छेले चाहिँ वाच गरिराख्यो भने त्यो धेरै मान्छेको नजर परेको जो छ त्यो चाहिँ खराब हुन सक्दैन, खराब हुन सक्दैन।
काहीँ न काहीँबाट उसलाई निगरानी भइरहेको छ।
जस्तै हामी यो खुला ठाउँमा छौँ, हामीले तपाईँ र म यहाँ चाहिँ केही गऱ्यौँ भने ऊ त्यो पल्लो घरकोबाट देखिरहेछ भनेको। जति मान्छेले चाहिँ हेऱ्यो कुनै इन्स्टिट्युसनलाई, कुनै व्यक्तिलाई चाहिँ जति मान्छेको नजरमा पर्यो, जति मान्छेको निगरानीमा पर्यो, ऊ चाहिँ त्यति जवाफदेही हुन्छ, त्यति जिम्मेवार हुन्छ। यो चाहिँ बेसिक हो। यो यसलाई अब नेचुरल लबाट पनि आउने त्यही हो, यो अरू हामीले बनाएका मेनमेड लबाट पनि आउने त्यही हो। भनेको जति धेरैले चाहिँ प्रश्न गर्न सक्छ, जति धेरैले चाहिँ त्यसलाई हेरिरहेको हुन्छ, त्यति ऊ चाहिँ जिम्मेवार हुन्छ। अनि हामीले त्यही बनाएको पनि त्यही हो। प्रधानमन्त्री भनेको चाहिँ व्यक्तिगत रूपमा पनि अनि त्यो मन्त्रीमण्डल चाहिँ सामूहिक रूपमा पनि हाम्रो चाहिँ संसदप्रति जवाफदेही हुन्छ। भनेको जवाफदेही भनेको के हो भनेको उसले प्रश्न सोध्छ, जवाफ दिने।
जवाब तैँले दिनै पर्छ।
जवाफदेही भनेको त जवाफ दिने हो नि त त्यो उसमा चाहिँ त्यो भनेको उसलाई पनि जसले बनायो त्यसले हाम्रो त अप्रत्यक्ष रूपमा चाहिँ हामीले प्रधानमन्त्रीलाई भोट हालेको होइन।
हो, तँलाई पनि सोध्ने कोही न कोही ठाउँ छ नि भनेको हो नि त।
अहिले हेर्दाखेरि चाहिँ कसैको नाम, कुनै अमुक व्यक्तिको नाम लिएर गएर गरे पनि त्यो चाहिँ हाम्रो सिस्टमले अहिले चाहिँ एउटा व्यक्ति गएर आफ्नो मात्रै चाहिँ जो ऊ हुन्छ नि त्यो के भन्छ करिश्मा के, उसको चमत्कारिक व्यक्तित्वलाई भजाएर भएको चुनाव होइन।
आएको भए पनि
अब त्यस्तो चाहिँ विधि आएछ भने अनि कसैको चाहिँ व्यक्तिगत यो चमत्कार हेरेर चाहिँ कसैले जो भोट दिने अनि उसलाई चाहिँ 5 वर्ष केही पनि नगर्ने त्यस्तो आएछ, जनताले नै त्यही मानेछन् भने त्यो अलग कुरो।
जो चाहिँ प्रत्यक्ष कार्यकारी भन्छौँ नि हामी होइन।
तर अहिले भनेको चाहिँ संसद भनेको नेगोसिएसनको थलो हो। हामीले पहिले चुनावबाट प्रतिनिधि छान्छौँ, हाम्रा चाहिँ 275 जना आए, 165 जना हामीले भूगोलबाटै ल्यायौँ।
प्रत्यक्ष र समानुपातिक गरेर प्रत्यक्ष
अरू चाहिँ हाम्रो त्यो भौगोलिक प्रतिनिधित्वले सबैलाई समेट्दैन भनेपछि हाम्रो जनसाङ्ख्यिक प्रतिनिधित्व त्यो चाहिँ सर्टेन क्लस्टर बनाएर हामीले समानुपातिकमा ल्यायौँ। त्यो उनीहरू चाहिँ त्यहाँबाट आए।
110 जना
त्यो पहिलो लेभलको जनताले प्रतिनिधिलाई मेरो प्रतिनिधित्व तैँले गर भनेर उनीहरूले पठाएको। त्यहाँ पनि हाम्रो यो माओवादी आन्दोलन अनि यो पहिचानका आन्दोलनले चाहिँ म आचार्य भएँ, मैले कार्कीको प्रतिनिधित्व गर्न सक्दिनँ जस्तो चाहिँ एउटा अवधारणा हामीले चाहिँ व्याप्त बनायौँ।
बनायो।
त्यो बनाएपछि के गर्ने भन्दा चाहिँ क्लस्टर क्लस्टर बनायौँ, कार्कीको प्रतिनिधित्व कार्कीले गर्ने भनेको यही हो। सहभागी चाहिँ तपाईँ त्यहाँ गएर त्यो टेबलमा बसेर नीति निर्माणमै तपाईँ सहभागी हुने के, त्यो प्रतिनिधित्व मात्रै अर्काले गर्छ कि गर्दैन।
हो भएको
यो जब चाहिँ त्यो सही प्रतिनिधित्व हुँदैन, ट्रु रिप्रेजेन्टेसन भएन भने त्यहाँ चाहिँ डेमोक्रेसी मर्यो भनेको।
विश्वास भएन।
तपाईँको भित्र मनमा के छ, तपाईँको आत्मामा के छ, त्यो चिजलाई मैले कति प्रतिनिधित्व गर्न सक्छु कि गरे जस्तो मात्रै देखाउँछु, माथि गएपछि आफ्नै चाहिँ निजी स्वार्थ हुन्छ। ग्याप त त्यहीँ थियो नि, ग्याप त्यहीँ भएको हुनाले हामीले चाहिँ हाम्रै मान्छे सर्टेन क्लस्टरबाटै जान्छन् अनि ती सहभागी हुन्छन् क्या, तिनले प्रतिनिधित्व गर्छन् होइन, त्यो चाहिँ सहभागी नै हुन्छन् भन्ने हाम्रो चाहिँ डेमोक्रेसीको अहिलेसम्मको चाहिँ मान्यता।
मान्यता हो,
हामीले डेभलप गरेको पनि यो माओवादी आन्दोलनपछि भनेको सहभागितामूलक लोकतन्त्र हो कि यो चाहिँ सहभागी हुन्छ भन्ने।
पार्टिसिपेटरी।
त्यही सहभागीका लागि चाहिँ हामीले च्याम्बर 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 त्यो क्लस्टरहरू बनाएको चाहिँ सहभागी हुने चाहिँ स्पेस हो गरेको। तर तिनलाई ल्याएर एउटा चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसनमा एउटा चाहिँ त्यो आलङ्कारिक प्रतिनिधि छ, यसो यो चाहिँ साङ्केतिक मात्रै हो भन्ने उसमा सीमित गर्दै गयौँ। तिनको भोइसलाई हामीले ठाउँ दिएनौँ अनि यो चाहिँ प्रक्रियामा सामेल गऱ्यौँ भने बिस्तारै यो ट्रु रिप्रेजेन्टेसन चाहिँ मर्छ भनेको। तपाईँको चाहिँ सही प्रतिनिधित्व तपाईँले देखेको, तपाईँको ब्रह्मले देखेको चिज मैले चाहिँ लिएर गएर एउटा राष्ट्रिय नीति निर्माण गर्ने ठाउँमा तपाईँको भावनै म प्रतिनिधित्व गर्न सक्दिनँ भने अनि त्यहाँ बन्ने नीति पनि त्यो ग्याप भयो। पिपुलको चाहिँ सोचाइ एक खालको छ, माथिको नीति अर्को छ। हो, त्यो नीति र मान्छेको सोचाइको बिचको ग्यापबाट आउने हो नि द्वन्द्वहरू सबै।
हो, तपाईँले यो ग्यापको कुरा गर्दै गर्दा अघि भन्नुभयो नि पोलिटिकल पार्टीहरू एजेन्सी होइन, जनता र सरकारको बिचमा रहेर। अब यसमा चाहिँ यो डेमोक्रेसीमा अर्को त यो इन्स्टिट्युसन बिल्डिङ्सको कुरा पनि गरिन्छ, संस्थाहरूको निर्माणको कुरा होइन। यहाँ त किनभने एउटा मात्रै व्यक्तिले म सबै गर्छु भन्ने खालको त अटोक्रेटिक सिस्टम भयो। यहाँ त चेक एन्ड ब्यालेन्सको सिद्धान्तको कुरा छ, नियन्त्रण र सन्तुलन होइन, अरू थुप्रै संस्थाहरू छन्। हाम्रोमा पनि यी संस्थाहरू चाहिँ बनेका, तर फेरि ती घुमिफिरी ती जम्मै स्तुति गानतिरै गएका, त्यो एउटै व्यक्तिलाई देवत्वकरण गर्नतिर गएका र उसकै तजबिजमा चल्ने भने जस्तो खालको सिस्टममा गएको भनेको जस्तो अभ्यास देखिन्छ। जस्तै उदाहरणको लागि मानिलिउँ न एकछिनलाई ट्रेड युनियन अधिकारका लागि लडिरहेका संस्थाहरू हेरौँ, अब अहिले विभिन्न संस्थाहरूको खारेजीदेखि लिएर कुरा छ, विद्यार्थीको अरू अरू कुराहरू। तर यो संस्था निर्माणमा चाहिँ हामीले कस्तो अभ्यास गऱ्यौँ अथवा त्यहाँ हामी कहाँ चुक्यौँ कि हामी ठिकै बाटोमा छौँ कि, त्यो यो यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ?
अब यसको चाहिँ यो मेरो खासमा त्यो कुरा कोट्याइहाल्नु हो, म त्यो पिएचडीको मेरो रिसर्चको विषय पनि यही हो, अलिकति अर्ली स्टेजमा छ यो चाहिँ हामीले यो जुन विषयबाट हाम्रो द्वन्द्वको सुरुवात भयो त्यसलाई एड्रेस गर्ने गरी हाम्रो संस्था बने कि बनेनन् भन्ने यो चाहिँ त्यो हेऱ्यो भने त्यहाँनिर जुन उद्देश्यका लागि चाहिँ त्यत्र मान्छे मरे त्यसलाई एड्रेस गर्ने गरी हाम्रा सिस्टमहरू, हाम्रा इन्स्टिट्युसनहरू बिल्ड भयो कि भएनन् भन्ने चाहिँ त्यो हेर्नुपर्छ त्यो।
ए हजुर, यो थाहा थिएन यो। हो, अथवा अघि भने जस्तो जसले विरोध गर्छ त्यो त्यहाँ पुगो कुरा सकियो।
हो, अब यो यसलाई चाहिँ अहिले धेरै नकोट्याउँ किनभने म त्यो अध्ययन गर्दै गएको उसमा। अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने हामीले जनताहरूको व्यापक सहभागिता खोजेको हो कि जनताहरूको चाहिँ एकदम सीमित सहभागिता खोजेको भन्नेमा चाहिँ हाम्रो अहिलेका शासकहरू पनि अनि पहिलेका शासकहरू पनि यो माथिको शासकहरूको लेभलमा अलिकति यसमा चाहिँ उनीहरूले छलफल गर्नुपर्ने थियो जस्तो लाग्छ। हाम्रो चाहिँ जब पिपुलको लेभलमा तल्लोभन्दा तल्लो तहमा राजनीतिक परिचालन हुन्छ, जब राजनीति चाहिँ तल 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 त्यो टोल टोलमा पुग्छ, त्यति बेला राजनीतिको चाहिँ अपनत्व चाहिँ इस्टाब्लिस हुन्छ, त्यो अपनत्व चाहिँ त्यहाँबाट जान्छ। जस्तै त्यो 15 सालमा बिपीको पालामा स्थानीय चुनाव झट्ट त्यति बेला गराइदिएको भए तल चाहिँ टोल टोलमा चाहिँ त्यो लोकतन्त्रको पक्षमा चाहिँ काम गर्ने निर्वाचित जनप्रतिनिधि हुन्थ्यो भनेको राजाबाट त्यति सजिलै त्यो कदम चाहिँ सम्भव थिएन। अहिले हामीले आउँदा पनि हाम्रो चाहिँ खर्च कटौतीको सिद्धान्त लगाएर हामीले चाहिँ ठुल्ठुला गाउँपालिका बनायौँ। कुनै गाउँपालिकाको एउटा कुनाबाट अर्कोमा जान स्कोर्पियोबाट चाहिँ त्यो 5 घन्टा 6 घन्टा लाग्ने पनि छ, धेरै धेरै टाढा छ।
गाविस हुँदाभन्दा धेरै टाढा पुगेको छ केन्द्रहरू,
हो, ओडाले चाहिँ अब सर्भिस दिएको छ, सर्भिसमा चाहिँ त्यो सुधार आएको छ, तर खर्च कटौतीको जुन सिद्धान्त लायौँ खर्च चाहिँ झन् बढेर अहिले त त्यो ठुलो एक्सेल होन्डा नलिकन चाहिँ आफ्नै ओडामा हिँड्न नसक्ने भएपछि त त्यो आवश्यकताले एक्सेल किनाइ भयो होन्डा।
अलिक काम धेरै त गर्छ।
स्कोर्पियो नलिकन गाउँपालिकाको अध्यक्ष एउटा वडाबाट अर्को वडा जान नसकेपछि त त्यो स्कोर्पियो किन्नु पर्यो भनेको खर्च हाम्रो चाहिँ त्यो चालु खर्चहरू यसले बढायो एउटा। अनि पहिले चाहिँ 5 गाउँ भेला पार्यौँ, त्यहाँ चाहिँ त्यो 50जना हाराहारी 45-50जना 47जना त त्यो निर्वाचित हुन्थे। त्यस्ता गाविसबाट चाहिँ 47जना भएको एउटा गाविस जो चाहिँ त्यस्ता 5वटा गाविस जोडेर गाउँपालिका बनायौँ।
भनेपछि जनताको राजनैतिक सहभागितालाई हेर्नु त 45 × 5 भएको ठाउँमा अहिले जम्मा चाहिँ 5मा सीमित गरिदियो, 7मा सीमित गरिदियो। एउटा वडा भनेको त त्यो 5जना हुन्छ, 5 पञ्चे 25मा ऊ गर्यो। भनेको कति साँगुरो बनाउँदै गयौँ जनताको चाहिँ राजनैतिक सहभागिताको स्पेस भन्ने। अनि त्यो जनताको सहभागिताको स्पेसै खुम्च्याइदिएपछि उनीहरूको ओनरसिप पनि खुम्चिन्छ भोलि गएर। अनि हाम्रो स्टेट र पिपुलको रिलेसन भनेको चाहिँ भोलि गएर क्लाइन्ट तँलाई चाहिँ यस्तो दिएकै छु नि, तँलाई यसपालि म चाहिँ यति सिमेन्ट दिएँ, अर्को वर्ष तँलाई पाइप दिन्छु भन्दै
अनि डेटा देखाउने, पहिला यस्तो थियो अहिले यति भयो, स्कुलहरू यति खुले भन्ने खालको मात्रै कुरा गर्ने।
त्यो दिँदै गयो भने त्यसमा चाहिँ अपनत्व कि अघि नै मैले भनेको त्यो कुखुराको उदाहरण दिएको थिएँ, हाम्रो चाहिँ त्यो वात्सल्य हुन्छ नि स्टेट र पिपुलको उसमा त एउटा चाहिँ वात्सल्य ऊ पनि होला नि, त्यो उसको चाहिँ रिलेसन होला नि।
एक्ज्याक्ट, टेक्निकल मात्रै सम्बन्ध होइन नि त,
त्यो अस्तिको त्यो आन्दोलनमा किन गएर युवाहरूले गएर चाहिँ त्यसरी आगो लाए, राष्ट्रिय सम्पत्तिहरू ध्वंस गरे भन्नेमा त्यो चाहिँ मेरो हो भन्ने त्यहाँ गएको 5जनामा आइदिएको भए त अलग हुन्थ्यो नि त।
कसैले बचाउँथ्यो होला।
त्यो त भनेको त्यो माया उसमा चाहिँ यो जम्मै यो स्टेट भनेको चाहिँ हाम्रो शत्रु हो भनेर पहिले चाहिँ राक्षसीकरण गरेर सिंहदरबारको राक्षसीकरण भयो, कहाँबाट भयो त्यो सबैलाई थाहा छ। सिंहदरबारको राक्षसीकरण भयो, पुलिसको राक्षसीकरण भयो, धन आर्मीको त्यो दिन ऊ चाहिँ अलिकति ऊ भएन, नभए आर्मीको राक्षसीकरण भएर आर्मीको उसमा जान सक्थ्यो। भनेको हामीले यस्ता त्यो स्टेटको चाहिँ जसले प्रतिनिधित्व गरेको हुन्छ अगाडि चाहिँ हामीले त्यो फर्स्ट फेस हुन्छ नि स्टेटको, हो त्यसलाई बिस्तारो राक्षसीकरण गर्दै गयौँ भने त्यो पिपुल र स्टेटलाई त तिनले जोड्ने हो।
हो,
अहिले त्यो सीमातिर हेऱ्यो, त्यो उनीहरूले चाहिँ अलिकति मिसबिहेभ गरेर लछार पछार गरेर ऊ गऱ्यो भने त्यो मान्छे अनि त्यो भिडियो देख्ने मान्छे तिनीहरूको चाहिँ नकारात्मक धारणा बन्छ। भोलि गएर हाम्रो राज्य को हो भन्यो भने त्यो चाहिँ चौकीमा खटिने पुलिस हो, ओडामा खटिने कर्मचारी हो, त्यो मालपोत कार्यालयमा चाहिँ खटिएको कर्मचारी हो, तिनीहरू मार्फत हामीले राज्यलाई हेर्छौँ कि त्यो हाम्रो चस्मा चाहिँ तिनीहरू हुन्।
हो, कर्मचारी हो, कहीँका स्वास्थ्यकर्मीहरू हुन्। त्यो स्वाभाविक पनि हो नि त, सबैले मन्त्री प्रधानमन्त्री भेट्ने कुरा त भएन।
तिनको व्यवहार हामी भेट्दैनौँ, हाम्रो त मेडिएटेड हो नि त, ती मार्फत चाहिँ हाम्रो चाहिँ मध्यस्थ यी इन्स्टिट्युसनहरूले अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, ती इन्स्टिट्युसनहरूले चाहिँ स्टेट र उसको जनताको बिचमा चाहिँ मेडिएट गर्छन्, त्यो हो।
एक्ज्याक्टली, किन इन्स्टिट्युसनहरू भनेका तिनै हुन् नि त। हो हो
त्यो इन्स्टिट्युसन्सहरूमा चाहिँ जस्तै अहिले हेर्दा पोलिटिकल पार्टीहरूको चाहिँ जो के अरे ती भातृसँग त्यो विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लाउने भन्ने हो, तिनीहरू भनेको चाहिँ तिनले चाहिँ मेडिएट गर्ने हो।
सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू।
त्यो यङ पिपुल जो आउँछ त्यहाँ चाहिँ उसमा आउँछ, तिनलाई चाहिँ यो सिभिक उसमा के यो पोलिटिकल नहेरौँ कि तिनमा चाहिँ त्यो सिभिक रेस्पोन्सिबिलिटी हुन्छ नि, एउटा नागरिकको हिसाबले चाहिँ पालना गर्ने हो।
हो हो हजुर हजुर, नागरिकको।
अनि त्यो राजनैतिक दलको युवा विद्यार्थी सङ्गठनको ऊ भित्र पनि उसले ट्रेन गर्यो भने त्यहाँभित्र कुनै नेटवर्कमा बसेको मान्छे अटोमेटिक आफै चाहिँ सर्टेन जिम्मेवारी आउँछ कि त्यो नेटवर्कमा बसेको। केहीमा पनि नबसेको स्वतन्त्र फुक्का फालभन्दा कुनै नेटवर्क भनेको पनि त्यो बन्धन हो। हो त्यो बन्धनले तपाईँलाई थप जिम्मेवारी बनाउँछ। मलाई चाहिँ के हेर्लान् भन्छ, मलाई चाहिँ अरूले कसरी हेर्या होलान् भन्छ, त्यो अखिलको अध्यक्ष सतर्क हुन्छ, नेविसङ्घको अध्यक्ष सतर्क हुन्छ। अनि त्यो
तर त्यसको अभ्यास त फेरि अहिले अघि तपाईँले यही भन्नुभएको कुरामा जस्तो जुन इन्स्टिट्युसनहरू छन्, इन्स्टिट्युसनहरूलाई जसरी काम गरिरहेका छन् त्योप्रति त मान्छेको एकदमै दिगदारी जस्तो, एकदमै हत्तु हैरान भएको जस्तो, यी हुनुभन्दा नहुनु बेस छ भनेर भनेको जस्तो खालको अवस्था जस्तो देखिन्छ कि यसो पब्लिक कमेन्ट्सहरू हेऱ्यो भनेदेखि चाहिँ।
हजुर
जस्तो विद्यार्थी सङ्गठनहरू नहुँदाखेरि है यिनले सबै बिगारेका छन्, यी त अघि भनेको त दलालहरू हुन्, यी बिचका मिलाई खाने ठेकापट्टा मिलाउनेवालाहरू मात्रै हुन्, अथवा चाहिँ हाम्रो त एउटा पोलिटिकल एउटा नेगोसिएसनको छ नि त यो भागबन्डा, अदालतदेखि विश्वविद्यालयसम्म चाहिँ यो यसको फलानाको यो फलानाको यो, रेक्टर, रजिस्ट्रार, प्रधान न्यायाधीश, न्यायाधीश भनेर त हामीले ओपनली ती संस्थाहरूलाई त पल्युटेड गर्ने काम, त्यो काम त यो डेमोक्रेसीकै नाममा भयो नि त। यो चिज यहाँनिर चाहिँ के भयो, दलहरू कहाँ चुके अथवा नागरिकहरू पो हामी चुक्यौँ कि खास के भयो?
होइन, यो चाहिँ अलिकति हाम्रो यो संस्थाहरूको चाहिँ अलिक बढी ओभर पोलिटिसाइजेसन भयो। अब त्यसमा हेर्दा दलीयकरण भयो, दल कब्जा के यो चाहिँ यो राज्यको ऊ चाहिँ दोहन गर्ने मेकानिजमको रूपमा दलहरूलाई उ गर्यो।
दलीयकरणै भनौँ अझ होइन?
त्यो अर्थमा चाहिँ यस्ता उसलाई कम गर्नुपर्छ, यहाँ चाहिँ अपोलिटिकल यो चाहिँ गैर राजनैतिक उसलाई ल्याउनुपर्छ भन्ने त्यो अर्थमा त्यसमा एउटा ठिक छ, त्यो चाहिँ जस्टिफाएबल हुनसक्छ त्यो ऊ चाहिँ।
हामी मेरिटोक्रेसी भन्छौँ कहिलेकाहीँ होइन?
तर अखिल नेविसङ्घ त दर्तावाला होइन, उनीहरू भनेको चाहिँ त्यहीँ कुनै राजनैतिक चेत जगाउने कुनै उसमा चाहिँ ऐतिहासिक रूपमा चाहिँ
आएका।
आफ्नो भूमिका निर्वाह गरेका संस्थाहरू हुन्।
अनि अहिले हेर्दा चाहिँ विश्वविद्यालयमा जस्तै म जाँदाखेरि तपाईँ जाँदा जस्तो क्लासरुम बन्द गरेर बाहिर गएर चाहिँ आमसभा गर्ने, त्यो चाहिँ कक्षाको पढाइलाई नै प्रभावित पार्ने खालको अहिले घटिसकेको छ। अहिले कहाँ मात्रै चाहिँ ऊ छ भने त्यो विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्ने जुन ऊ छ हो, त्यो नियुक्तिमा चाहिँ तिनलाई लगेर त्यो विद्यार्थी नेताहरूको चाहिँ इन्ट्रेस्ट त्यहाँ जोडिएको छ कि त्यो राजनीतिक दलबाट
त तालाबन्दी लाउने, झुन्ड्याउने, के गर्ने, हतोत्साही गर्ने खालको चरित्र त अझै पनि गइसकेको देखिँदैन।
त्यो तालाबन्दीहरूको चाहिँ त्यो पढाइसँग, त्यो एकाडेमिक एक्टिभिटीसँग केही पनि सम्बन्ध छैन। त्यो चाहिँ शुद्ध पोलिटिकल छ। त्यो चाहिँ आफूलाई मन नपरेको पार्टीको उसबाट आएको छ।
आउने बित्तिकै उसलाई कसरी
अब धेरै धेरै विश्वविद्यालयमा भागभन्डामा चाहिँ नियुक्ति गरे, त्यो चाहिँ ओपन सेक्रेट हो।
ठिकै छ। हजुर हजुर।
अहिले पनि कुन विश्वविद्यालयमा काङ्ग्रेस जाने, कुन एमाले जाने, त्यहीँभित्र पनि भिसी काङ्ग्रेस भयो भने त्यो रेक्टर एमाले गर्ने, अनि तल चाहिँ उसमा रजिस्ट्रार माओवादी हुने, यस्ता खालका चाहिँ उनीहरूले अघोषित गलत अभ्यासहरू गरे। अनि त्यसलाई एक खालको न्युट्रलाइज गर्न चाहिँ आवश्यक थियो। तर विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध भनेर गइराख्नु पर्ने थिएन। ती विद्यार्थी सङ्गठनहरूको अहिले पनि तपाईँले त चुनावमा सहभागी भएरै आउनुभयो होला, त्यहाँ कुनै चुनाव चिन्ह रुखमा सूर्यमा हाल्ने होइन नि त, त्यहाँ त लिस्ट हुन्छ, सर र लिस्ट हुन्छ। उनीहरूले हाम्रो प्यानलका यो भनेर चाहिँ फ्लेक्स टाङ्ने मात्रै हुन् त्यो।
नाम हुन्छ
अनि हाम्रो उम्मेदवार यो भन्ने चिरकटो दिने मात्रै हुन्, उनीहरूको त्यतिमा सीमित भइसकेको छ अहिले चाहिँ।
अथवा चिरकटो दिएर पठाउने हुन्।
अनि तर त्यो राजनैतिक नियुक्तिको ऊ छ, त्यसको चाहिँ अलग तरिकाले डिल गर्ने, यो चाहिँ पोलिटिकल हो, हामीले कसरी उ गर्छौँ भन्ने। अब अहिले हेर्दा पनि अस्ति कसले ड्राइभर नियुक्ति गरेको त्यो गरिरहेको थियो, ड्राइभर पनि आफ्नै नजिकै नियुक्ति गर्नुपर्ने रहेछ। अब अहिले चाहिँ पब्लिक सर्भिस
जस्तै अब अहिले तपाईँले संसदको सचिवकै कुरा गर्नुभयो भने पनि अहिलेका सभामुख चाहिँ श्रम मन्त्री भएको बेलाका स्वकीय सचिवले लिएर आएको भन्ने कुरा भर्खरै हिजो आइरहेछ।
त्यही अब त्यहाँ संसदको सचिव भयो भने पनि अब त्यो झोले नियुक्ति नगर्ने भन्यो, अनि ऊ चाहिँ कसरी झोला नबोकी आएका हुन् भन्ने कुरा त कहीँबाट पब्लिकले त पत्याइदिनु पऱ्यो नि हो।
भयो त। अथवा त्यो मेरिटोक्रेसीको डेफिनेसन के हो त?
अनि अहिले ऊ चाहिँ त्यो पब्लिक सर्भिस ब्रोडकास्टिङ ऊतिर कता कताको नियुक्तिको के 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 ऊ आइरहेछ, अर्को त्यो सेन्सर बोर्डको आइरहेछ, त्यो पनि त पारदर्शी छैन। अनि यसलाई चाहिँ यस्तो त्यो प्रक्रिया मात्रै पुर्याउने हो भने त पहिले गरेका कतिलाई पनि चाहिँ त्यो प्रपोजल मागेर प्रेजेन्टेसन गराएर अनि चाहिँ कर्मकाण्ड त पहिले पुरा गरेकै थियो।
कर्मकाण्ड त सबै पुरा गरिएको थियो नि।
त्यसैले यो कर्मकाण्ड पुरा गर्नु मात्रै मेरिटोक्रेसीको होइन। त्यो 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 कस्तो ल्याउँछौँ आत्मादेखि हामीले चाहिँ अलिकति परिवर्तन चाहेको छ कि छैन, हामीलाई पनि हाम्रै मान्छे चाहिन्छ कि राम्रा मान्छे चाहिन्छ भन्ने चाहिँ त्यो भित्र यो दिमागमा लागेन भने हाम्रो चाहिँ कर्मकाण्डी हुन्छ डेमोक्रेसी। अब अहिले पनि हजुर
हो, तपाईँले ठ्याक्कै यो यसमा एउटा रमाइलो लागेको मलाई चाहिँ यो एउटै पार्टी अथवा व्यक्ति तपाईँ हाम्रै पनि त्यो अपोनेन्टमा रहँदाखेरि, विपक्षमा रहँदाखेरि त्यसले देखाउने मार्गचित्र, त्यसका कुरा, त्यसको रोडम्याप, त्यसका आइडियाहरू थाहा नभएको केही नभएको जस्तो हुन्छ। जब त्यो चाहिँ सत्तामा पुग्छ, त्यहाँ पुगेपछि फेरि उसले हिजोकै जस्ता चिजहरू चाहिँ गरिरहेको जस्तो प्रत्यक्ष प्रशस्त उदाहरणहरू देखिन्छ। त्यो यो खासमा त्यो त्यहाँ गएपछि सिस्टमले त्यसो गराउँछ धेरै, त्यो पनि भन्छ सामान्य कुरा, कुनै मन्त्रीले छाता आफू ओढ्यो कि ओढेन, ढोका आफू खोल्यो कि खोलेन भन्ने कुरादेखि पिर्के सलामी लियो कि लिएन, अघि पनि तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यहाँ उनीहरूलाई सोध्यो भने सिस्टम यस्तो छ कि म त्यहाँबाट बाहिर निस्किन सक्दिनँ भन्छ होइन। यो खासमा यहाँ सिस्टम कति दोषी हुन्छ, व्यक्तिको आफ्नो चेतना कति दोषी हुन्छ कि त्यहाँ पुगेपछि अघि भनेको जस्तो म शासक हुँ, म नै राज्य हुँ भन्ने धारणाले काम गर्छ कि देखाइदिनुपर्छ भन्ने लाग्छ कि खास के हुन्छ होला तपाईँको आफ्नो एनालिसिसमा यो कस्तो लाग्छ?
यो चाहिँ एउटा कल्चर हो हाम्रो चाहिँ। अलिकति पावरमा गएपछि पावर देखाउने भनेको पहिले नि हाम्रो चाहिँ त्यो राणाहरूकोमा चाकडी गएर फर्किँदाखेरिको उसको शान, त्यो दिन बिहान चाहिँ दर्शन दियो भने फर्किँदाखेरिको चाहिँ त्यो शान्ति, अनि पछि पनि आफू चाहिँ पावरसँग नजिक छु भनेर हेर्नुभयो भने फोटो खिचेर हारेको छ, के ऊ छ, यी सबै भनेको चाहिँ हामी त्यो पावरसँग थोरै कनेक्ट हुनुमा हामीलाई चाहिँ ठुलो त्यो देख्छौँ हामीले।
अब अहिले फोटो हाल्ने र बताइदिने।
त्यो चाहिँ हाम्रो यो समाजले नै त्यसरी उ गरेको छ कि त्यो पावरसँग नजिक भएको मान्छे ठुलो भन्ने, हाम्रो अलिकति पैसा र पावरसँग जोडिएको मान्छे चाहिँ हामीले सम्मान गर्नुपर्ने भन्ने त्यो सम्मान चाहिँ त्यसरी आएको हुनाले यो चाहिँ कल्चरको एउटा यो चाहिँ कल्चरल फ्याक्टर हो। तर हामीले मानवको कति चाहिँ हामी पनि एक खालको पशु नै हो, दुई खुट्टे ठाडा पशु त हो नि हामी पनि।
प्राणी नै हो नि।
अनि त्यो हामी चाहिँ त्यो पशुवत एनिमल इन्स्टिङ्क्ट हुन्छ नि हाम्रा चाहिँ, त्यो पशुवत व्यवहारहरू कति चाहिँ त्यो हाम्रो अलग छ अरू पशुको भन्दा। हामी थोरै म्यानिपुलेटिभ छौँ, हाम्रो ब्रेनले चाहिँ म्यानिपुलेट।
तपाईँसँग बोल्दा म कसरी तपाईँलाई चाहिएको जस्तो बोल्नुपर्छ भनेर म त्यो नक्कली यो चाहिँ निकालेर बोलिदिन्छु, त्यो सबै त्यो बोल्ने त्यो चाहिँ पशुले गर्दैन, पशुले चाहिँ गर्दैन त्यो ऊ जे हो त्यही हो।
जुन मेरो प्राकृतिक होइन, ऊ जे हो त्यही छ होइन।
उसले चाहिँ भनेको हाम्रा धेरै यो मान्छेका चाहिँ धेरै यो भनेको हाम्रो आकाङ्क्षाहरूलाई सप्रेस गर्नेमा हाम्रो आधाउधी प्रयासै त्यही छ कि मैले जे देखेको छु म त्यो चाहिँ व्यक्त गर्न सक्दिनँ, मैले लुकाएर छिमेक हेरेर यताउता चाहिँ हेरेर मैले व्यक्त गर्नुपर्छ। कति भनेको हाम्रा चाहिँ त्यो मान्छे भएर उसमा भएका ती इच्छा आकाङ्क्षाहरू भित्रका तुष्टिहरू कुण्ठाहरू यी चिज चाहिँ त्यो दमन गर्नेमा हामी धेरै मेहनत गर्छौँ। त्यो भएर कोही पनि मान्छे ओरिजिनल जे छ त्यही त्यो गर्दैन कि। तपाईँ त्यो इन्टरभ्यू नै लिन जानुभयो भने पनि उसका हाउभाउ हेर्नु, नयाँ कोट लिएर आएर चट्ट बसेर अनि तपाईँलाई चाहिँ ठुला चाहिँ विद्वान देखिने खालका चाहिँ शब्दहरू भेला पारेर अनि त्यो गर्ने भनेको त्यो चाहिँ म्यानिपुलेटिभ हो मान्छे उसमा चाहिँ त्यो।
मेकअपदेखि लिएर होइन। हो, तपाईँ आफ्नो त्यस्तो माध्यमबाट आफ्नो प्रभाव चाहिँ बढाउन चाहनुहुन्छ।
अनि हो त्यही म्यानिपुलेसन मार्फत चाहिँ यो नाटक जस्तो यो जो चाहिँ डान्स गर्ने हावभाव कटाक्ष यस मार्फत चाहिँ अर्कालाई प्रभावित पार्ने हो। त्यो प्रभावमा चाहिँ त्यो इन्फ्लुएन्समा चाहिँ हाम्रो पोलिटिक्स जोडिएको छ कि how you influence the people भन्नेमा चाहिँ त्यो जोडिएको छ। त्यसैले त्यो इन्फ्लुएन्स गर्नलाई तपाईँले चाहिँ आफ्नो असली उसलाई चाहिँ बाहिर मुहार जो चाहिँ त्यो चम्काएर ल्याउनु पर्ने। अहिले पनि असली जे हो त्यो देखाउने अलिअलि होलान्, तर धेरैजसो चाहिँ मुहार चम्काउनेहरू धेरै छन्। त्यो चम्काउने साइनर्सहरू हुन्छ नि, त्यो हामी ब्रासो लाउँछौँ नि त्यो मेटलको उसमा, हो त्यो ब्रासो लगाइदिने अहिले धेरै छन्। यो उसमा पावरमा गएका मान्छेहरूलाई चाहिँ एउटा हुलै जान्छ युट्युबवाला उसमा चाहिँ एउटा हुल जान्छ, अर्को फेसबुकवालाको हुल जान्छ, अनि उनीहरूले चाहिँ त्यसलाई चम्काइदियो, अनि त्यो चम्काइदिए बापत लाइक कमेन्ट बढ्यो भने त्यसले पैसा पनि आयो, अनि त्यो गएर पैसाको त्यो मनी मेकिङ इकोसिस्टममा जोडियो क्या। त्यो चाहिँ नक्कली उसमा चम्काउने, त्यो चम्काए बापत चाहिँ लाइक भ्यू बढ्ने, अनि त्यो लाइक भ्युजहरू बढे बापत चाहिँ तपाईँको पैसा, अनि त्यो गएर तपाईँको जब लाइभलीहुडमा जन्मिन्छ भने त्यो चाहिँ बिस्तारै कल्चर बस्दै जाने भयो कि, अनि मोनेटाइज गर्ने ऊ गर्ने, अनि यस्तोमा चाहिँ त्यो कल्चर, अनि यो
हो, यस्तो कुरामा पनि यो तपाईँले ठ्याक्कै सम्झाउनु भयो कि धेरै जसो कुराहरू चाहिँ हामी त्यो गुदीमा भन्दा बोक्रामा बढ्ता चाहिँ हामी ध्यान दिइरहेको छौँ भनेर होइन।
मान्छेको हो, त्यो बोक्रो टल्काउने भनेको चाहिँ सबै मान्छेको हो, अरू कुनै पशुले गर्दैन। दुईवटा एउटा उदाहरण हेर्नु, हात्ती त हामीभन्दा ऊ हो, अब अलिकति इन्टेलिजेन्ट ऊ पनि भन्छन्, कुकुर पनि। जस्तै हात्तीको चाहिँ त्यो पुच्छरको लेभल र उसको टाउको लेभल बराबरी छ कि, भनेको बुद्धि र उसको पुच्छर चाहिँ समान तहमा छ क्या, पृथ्वीबाट समान तहमा छ उसको चाहिँ।
समान ढङ्ग, समान तहमा स्तर।
हाम्रोमा चाहिँ दुई खुट्टे ठाडा पशु भएको हुनाले हामी जति ठाडिँदै गयौँ त्यति हाम्रोमा चाहिँ त्यो सेन्स अफ हाइरार्की हुन्छ नि, हो त्यो चाहिँ बढ्दै बढ्दै गयो। यो कति लाख वर्षमा हाम्रो चाहिँ यसरी विकसित भयो, यो बुद्धिले हाम्रा शरीर सबै कन्ट्रोल गर्नुपर्छ भनेको चाहिँ। मैले यो हात चलाउँदै गर्दा तल खुट्टा इन्डिपेन्डेन्टली चलाउने एकदम गाह्रो हुन्छ त्यो, तर त्यही चिज चाहिँ भैँसीलाई अगाडि चपाइरहेको पनि छ त्यो उसमा चाहिँ, त्यसले पुच्छरले झिँगा पनि धपाइरहेछ भनेपछि उसको अङ्ग चाहिँ त्यो इन्डिपेन्डेन्ट अफ त्यो दिमाग के, त्यो दिमागको कनेक्सन चाहिँ होला, तर त्यो चाहिँ स्वायत्त जस्तो छ, उसको अङ्ग स्वायत्त जस्तो छ पशुको।
एकैचोटि गर्दा मारिरहेछ। टोटल हो, तर पुरै कन्ट्रोलमा।
हाम्रो चाहिँ त्यो लाखौँ वर्षको अभ्यासले हाम्रो चाहिँ कुनै पनि अङ्गहरू चाहिँ त्यो इन्डिपेन्डेन्टली काम गर्न नसक्ने भएको छन्, हाम्रो दिमागले कन्ट्रोल। अनि त्यो सेन्ट्रालिटी यो छ नि हाम्रो त्यो शरीरका अङ्गहरू चलाउनेमा चाहिँ त्यो दिमागको हो भनेको हो। त्यही दिमाग जसलाई जहाँ चाहिँ पावर गयो त्यसले सबैलाई कन्ट्रोल गर्न खोज्छ। अहिले पनि प्रधानमन्त्री चाहिँ ऊ गयो भने मन्त्रीहरू पनि बोल्न नसक्ने, डराउने, सांसद पनि बोल्न नसक्ने, बोल्यो भने पनि भरे चाहिँ गाली खाइन्छ कि भन्ने वातावरण बिस्तारो बन्दै गयो, नबोल्ने, प्रश्न नगर्ने भने यो डेमोक्रेसी मर्नलाई 5-7 वर्ष काफी हो। त्यो अभ्यास हामीले गऱ्यौँ भने पहिले
तर हो यो कुरा तपाईँले भन्दाखेरि नि, जस्तो मान्छेलाई हामी नागरिकहरू नै हामी कति डेमोक्रेटिक हौँ बाई कल्चर भनेर पनि मलाई कहिलेकाहीँ कुरा गर्न मन लाग्छ कि जस्तो हामीमा त एउटै मान्छेले एउटा हिरोले चाहिँ सबै चिजहरू गर्छ भन्ने कुराको विश्वास, उसले जे गरे पनि अन्ध समर्थन गर्ने खालको त्यस्तो खालको विश्वास होइन, यो त पटक पटक देखिन्छ। हामी एउटा फेरि अर्को तरिकाले हेऱ्यो भने हामी चुनावमा एउटा पार्टीलाई ठुलो पार्टी बनाउँछौँ, बहुमत दिन्छौँ अथवा दिँदैनौँ, जे गर्छौँ, अर्को पटक त्यसलाई गरिरहेको हाम्रो अभ्यास छैन। फेरि एकदम कालो छ अथवा एकदम हामीले चाहिँ राम्रो फरक गर्छौँ हामी।
छैन, हामी हरेक चुनावमा हामी चाहिँ ठुलो पार्टी फेरिएको छ।
हो, हामी एकदमै त्यो परिवर्तनशील जस्तो पनि फेरि देखिन्छ। फेरि अर्को भने होइन यो ठिक छ, अब यो उसले गर्नुपर्छ, अब सबै कामहरू त अघि तपाईँले भने जस्तो एउटा वडाको काम पनि प्रधानमन्त्रीसँग ल्याएर आएर अथवा माथिल्लो पावरकोसँग मान्छेसँग ल्याएर आएर जोड दिने, फेरि निरङ्कुश पनि हामी निरङ्कुशता पनि चाहने खालको हो कि भने जस्तो। यो हामी नेपालीहरू चाहिँ यो चेतनाको हिसाबले आलोचनात्मक अघि कुरा गऱ्यौँ हामीले, प्रश्नै नगर्ने भन्नेको जस्तो, एसम्यानसिप जस्तो, फेरि कतिपय ठाउँमा नचाहिने कुरा फेरि प्रश्नै प्रश्न पनि गरेको जस्तो, हामी हौँ चाहिँ कस्ता?
यो चाहिँ म कल्चरल ऊ लाग्छ।
हजुर,
यो हाम्रो चाहिँ अलिकति संस्कृति जाने, संस्कृति भनेको चाहिँ तपाईँको पुस्ताबाट अर्को पुस्तामा, तपाईँको पुस्ताको अभ्यास अनुभवहरू अर्को पुस्तामा सर्ने हो, सिम्पल त्यो संस्कृति भनेको।
हस्तान्तरण हुने कुरा।
हामीमा चाहिँ कस्तो भयो भने अलिकति अहिले बिस्तारो यो काम चाहिँ अरू सबैले अर्काले गरिदिनुपर्छ भन्ने संस्कृति हाम्रोमा बढ्दैछ नेपालमा उसमा। अनि बिस्तार बिस्तार हामी चाहिँ यो सिस्टममा होइन कि एकल चाहिँ वैयक्तिक चमत्कारवादमा एकजना मान्छेको जाडु चाहिँ जादुको छडीले यो तयार गर्छ भन्नेमा चाहिँ एक खालको त्यो आम हुन्छ नि विश्वास त्यतातिर बढ्दै गयो।
विश्वास जस्तो।
यो घातक भनेको चाहिँ त्यो एकल वैयक्तिक चमत्कारवाद भने मैले त्यो चाहिँ यो राजनीतिमा त्यो शब्द चाहिँ छैन, तर एउटा हुन्छ नि त्यो सिङ्गल इन्डिभिजुअलिस्टिक मिरिकलिजम भन्ने त्यो चाहिँ त्यसले चाहिँ सबै गर्छ भनेको।
एउटा व्यक्तिले सबै काम गरिदिन्छ भन्ने
हाम्रो यो डेमोक्रेसीको त्यो उतार चढावमा चाहिँ यो सेन्सको ठुलो ऊ छ।
उतार चढाव।
बिपीले जम्मै पढे, उनले चाहिँ जम्मै जान्दछन्, यो संसारभरिका पढेका छन्, बिपी जान्दछन् भनेर बिपीका पालामा चाहिँ बौद्धिक कुरा गर्ने बिस्तारो साइड लाग्यो होला, उहाँ सबै जान्नुहुन्छ भनेर। पछि उहाँको केही पनि होइन भने पछि हेर्दै जानुभयो भने पोहोर परार साल चाहिँ बाले सबै जान्दछन् भनेर ओलीलाई चाहिँ जम्मै उहाँ सबै जान्नुहुन्छ।
मेरो ज्ञान त उहाँको छेउमा केही पनि होइन।
उहाँलाई आयुर्वेदको पनि अलिअलि ज्ञान थियो, यता पूर्वीय उसको त्यो
पौडी खेल्ने पनि ज्ञान छ।
के जाति भट्ट को हुन्, आर्यभट्ट को हुन्, अम्बाको पात के हो, यी सबै हो भनेको त्यो सबै जान्नुहुन्छ उहाँले भनेर अरू बिस्तारो नबोल्दै नबोल्दै बसे। यो तपाईँले बुझेको चिज
यो गलत भनेको छ भन्ने थाहा पाउँदा पाउँदै पनि थपडी बजाएर मान्छे बरु सही मान्छेहरू चाहिँ ब्याक भइदिने।
होइन, गलतै नभनौँ, उहाँहरू सही पनि हुन सक्नुहुन्छ, तर त्यसको अर्को पाटो अर्कालाई लागेको चिज चाहिँ एक्सप्रेसै नगर्ने कल्चर बसायो नि त।
अर्को दृष्टिकोण
त्यसले गर्दा कति घातक भयो भन्दा अरूका कुरा पनि यो सोसल मिडियाको उसको चाहिँ इम्प्याक्ट यस्तो हुन्छ भनेर उहाँलाई पार्टीभित्रकाले भनिदिएको भए हुन्थ्यो, उचाले ए त्यो चाहिँ ती मलाई सञ्जालेहरूले चाहिँ हामीलाई नटेर्ने भन्नेमा सन्काइदिए त्यो।
भनौँ भने
अनि यिनले सबै चिज जान्दछन् भन्नेमा, महेन्द्रले सबै चिज जान्दछन् भन्नेमा भयो। त्यहीँ पञ्चहरू एक दुईजना एडभाइजर उसमा चाहिँ बसे, धेरै पञ्चले आफ्नो बुद्धिलाई चाहिँ लगेर बिदामा राखे, पार्क गरे।
पार्क गरे।
अनि अहिले पनि आएर हेऱ्यो भने धेरै उसमा म अब एक दुईजना त्यो सांसदहरू उस त मित्र भए हाम्रो चाहिँ हाम्रै जेनेरेसनका, अनि यसो चाहिँ त्यो बुझ्यो उनीहरूको खास बुद्धिलाई अब 2 वर्ष चाहिँ यो उसमा राखे हुन्छ, त्यो बुद्धि सञ्चय गरे हुन्छ जस्तो चाहिँ सेन्स बिस्तारो आउन थाल्यो त्यहीँ चाहिँ। अनि यो भनेको चाहिँ जब तपाईँको बुद्धिमा एउटा काउन्टर बुद्धि आउँछ, तपाईँको चाहिँ तर्कमा एउटा काउन्टर तर्क आउँछ, अनि ऊ गर्ने सके तपाईँले कन्भिन्स गर्नुहुन्छ, कति इभिडेन्स आउँछ ऊ चाहिँ, अनि सके तपाईँले कन्भिन्स गर्नुहुन्छ, नसके तपाईँबाट म कन्भिन्स हुन्छु।
जसलाई बहुलवाद भन्छौँ नि हामी, होइन? कन्भिन्स हुनुहुन्छ। यस
त्यो ओपननेस भएन भने चाहिँ एउटा व्यक्तिको उसमा चाहिँ गएर जम्मै एजेन्सीमा जम्मै यो चाहिँ उसको जिम्मा छोडिदिन्छौँ हामीले।
स्तुति गानमा त्यो जाने भयो। हो, अब तपाईँले हजुर
अनि यस्तो यस्तो डेभलप हुन्छ त्यो कहिलेकाहीँ हामीले चाहिँ त्यो कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुगिसकेपछि मात्रै हामीलाई रियलाइज हुन्छ।
त्यो चेत आउँछ।
त्यसैले अहिले चाहिँ अब कहाँ गएर त्यो गर्ने हो, उहाँले चाहिँ कोही ऊ चाहिँ शासनमा हुनुहुन्छ भने उहाँले चाहिँ कुन उसबाट त्यो कच्चा पदार्थ ल्याउनुहुन्छ, कुन साँचोमा त्यसलाई चाहिँ प्रशोधन गर्नुहुन्छ र यो उत्पादन आउँछ भन्ने कुराको बेसिक जानकारी पायो भने त्यो चाहिँ पिपुल चाहिँ डेमोक्रेसीको हो, सब्जेक्ट हो भनेको त्यो।
हो हो ठ्याक्कै नि यो
त्यही थाहा पाएन भने चाहिँ ब्रोइलर कुखुराको आमाको बाउको कसरी ऊ आयो छैन, चारो खाएर जति मोटायो त्यति ऊ मात्रै। अनि जनता चाहिँ त्यही दाना खाएर मात्रै ब्रोइलर कुखुराको त्यो जस्तो ह्याचरीमा वेट मात्रै बढाइदिएर जनता बसे भने त्यो भनेको चाहिँ अनि
वेट बढाउने मात्रै कुरा भयो। हो, हाम्रो डेमोक्रेसीमा हामीले भनेको अथवा गरेको अथवा गर्न नसकेको कुरा नै त्यो बहुलवादको स्वीकार होइन, जबकि लोकतन्त्र भनेकै विविधताको कुरा हो। तर त्यही चिज हुन दिएनौँ भनेपछि त हामीले त लोकतन्त्रको आधारभूत कुरालाई नै पालना गर्न नसकेको हो त यो अभ्यासमा अहिलेसम्म।
होइन। त्यसमा चाहिँ अब त्यो लोकतन्त्र चार पाँचवटा प्रोडक्टहरू छ कि, जस्तै एउटा प्लेटफर्म हो, जस्तै लोकतन्त्रको हामी गएर पिपुलका कुराहरू कुन ठाउँमा ल्याउँछौँ भन्ने चाहिँ एउटा प्लेटफर्म पनि हो लोकतन्त्र।
प्लेटफर्म थलो।
अर्को चाहिँ प्रोसेस पनि हो। अघि मैले इन्ट्रेक्सन भने नि, इन्ट्रेक्सन भनेको त ठ्याक्कै चाहिँ प्रक्रिया त हो। त्यो इन्ट्रेक्सन भनेको तपाईँका भावनाहरूलाई मैले कसरी लिएर आएर त्यो चाहिँ जुन बहसको थलो छ त्यसमा राखेर कसरी त्यहाँबाट चाहिँ कुन कुन प्रोसेसबाट हामी कुन प्रोडक्ट निकाल्छौँ, अनि त्यो प्रोडक्ट चाहिँ कसरी त्यो चाहिँ सार्वजनिक हितमा हुन्छ भन्ने कुरा यो 4P हेऱ्यो भने, जस्तै हामीले प्लेटफर्म अनि पिपुल को को जो बसेको छ त्यहाँ, अनिखेर त्यसले चाहिँ कुन प्रोसेसलाई चाहिँ अवलम्बन गर्छ, कुन प्रक्रिया हो गर्छ, त्यसबाट प्रोडक्ट के हुन्छ, यी चार चिजलाई चाहिँ अलग अलग गरेर हुँदैन।
प्रोसेस गर्छ र प्रोडक्ट के निक्लिन्छ।
हामीले चाहिँ पिपुल मात्रै यो ती मान्छे छन् तिनले चाहिँ जम्मै राम्रो गर्छन् मात्रै भन्यौँ भने पनि लोकतन्त्र मर्यो।
एक्ज्याक्टली, यिनलाई आफ्नो पार्न पाए सकियो भन्ने हो नि त हाम्रो चुनावमा त, होइन?
त्यही हाम्रो चाहिँ त्यति हो, हाम्रो चाहिँ इन्फ्लुएन्स चाहिँ गर्ने हो, इन्फ्लुएन्स।
एन केन प्रकारेण प्रभावित गर्ने सकियो।
तर त्यो त्यहाँ चाहिँ त्यो
न प्रोसेसलाई याद छ, न चाहिँ प्रोडक्टमा हामीलाई ध्यान दिएको छौँ।
न त्यो प्रोडक्ट ऊ चाहिँ प्लेटफर्ममा पिपुलले विश्वास गर्नु पर्यो, अनि ती पिपुलहरू जो छन् ती चाहिँ जनतासँग जोडिएका मान्छे हुनु पर्यो।
गर्छ हो।
त्यहाँ तिनले चाहिँ अवलम्बन गरेको प्रोसेसहरू जुन छ त्यो प्रोसेस चाहिँ ठिक छ, पारदर्शी छ भन्ने कुरामा चाहिँ अलिकति जनता सहमत हुनु पर्यो, अनि अल्टिमेटली प्रोडक्ट आउनु पर्यो।
हुनु पर्यो हो।
अब त्यो प्रोडक्टलाई मात्रै हामीले फोकस गऱ्यौँ भने अगाडिको भएन भने त्यो लोकतन्त्रप्रतिको अपनत्व चाहिँ बिस्तारो छुटिँदै जान्छ।
जान्छ।
त्यसपछि चाहिँ क्लाइन्ट हुन्छ क्या, जनता चाहिँ, जनता क्लाइन्ट हुन्छ, ठ्याक्कै वस्तु हुन्छ, अनि त्यसलाई चाहिँ ब्रोइलर कुखुराको जस्तै चारा हाल्ने, मोटाउने मात्रै बनाउने हुन्छ त्यो।
एउटा कमोडिटी जस्तो मात्रै, वस्तु मात्रै।
अनि स्टेटसँगको अपनत्व बिनाको जनता बलियो भनेको, अनि त्यहाँ गएर ग्याप हुन्छ। फेरि बलियो चाहिँ भयो तर उसको अपनत्व भएन भने अस्तिको चाहिँ हाम्रो चाहिँ 24 गतेको घटना जस्तो हुन्छ।
हो।
न कुनै संस्थाप्रति चाहिँ अपनत्व भयो, न कोही मान्छेप्रति अपनत्व भयो, कसैप्रति चाहिँ उनीहरूको श्रद्धा आस्था केही पनि भएन भने अनि चाहिँ त्यो ध्वंस उसमा।
देखिएन। त्यो ग्याप बढाउने काम त ग्याप अथवा त्यो दूरीलाई साँगुर्याउने काम त फेरि राज्य पक्षकै होला।
अनि यो राज्य पक्ष के यो चाहिँ यो अब जस्तै असन्तुष्टि हो, यो असन्तुष्टिको चाहिँ सङ्ग्रह हो।
हो।
त्यो असन्तुष्टि भनेको के हो भन्दा चाहिँ तपाईँको आकाङ्क्षा र डेलिभरी, यो चाहिँ ऊ छ नि त्यो बिच त्यो प्राप्ति र आकाङ्क्षा बिचको चाहिँ ग्याप हो।
ए प्राप्ति र आकाङ्क्षा ग्याप हो।
जति ठुलो ग्याप हो, तपाईँले चन्द्रमा छुने आकाङ्क्षा हो चाहिँ आकाङ्क्षा राख्नुभयो, तपाईँलाई चाहिँ अर्बिटसम्म उसमा पनि घरको छतमा पनि पुग्न सक्नु भएन भने तपाईँको त्यो घरको छत र चन्द्रमा बिचको चाहिँ ग्याप हो छ नि त्यो ठुलो।
घरको छतमै पुग्न सक्नु भएन।
तर तपाईँले चाहिँ कुनै धरहराको टुप्पामा पुग्ने आकाङ्क्षा राख्नुभयो र घरको छतमा उभो भने त त्यहाँ चाहिँ अर्को 90 मिटरको, 80 मिटर, 85 मिटरको मात्रै ग्याप होला नि।
थोरै छ।
हो त्यही त्यो चाहिँ त्यो आकाङ्क्षा र उसको चाहिँ अब के चाहिँ जनतालाई जति पारदर्शी हामी भयो त्यति चाहिँ त्यो आकाङ्क्षा कम हुन्छ एउटा त्यो चाहिँ।
हो हो।
जस्तै हामीसँग अहिले यति मात्रै सम्पत्ति छ भन्यो भने जनताले चाहिँ आकाङ्क्षै कम राख्छ नि। हामी चाहिँ एकदम चुप लागेर बस्यौँ भने चाहिँ यो स्टेटसँग चाहिँ धेरै छ डेलिभरी गर्ने, तर यसले चाहिँ हामीलाई थोरै मात्रै दिइरहेछ भन्ने सेन्स त त्यो चाहिँ हामीलाई कसैले अहिलेका शासकले, हिजोका शासकले पनि रोकेर नसक्ने भयो नि।
हो।
स्टेटसँग चाहिँ अथाह पैसा छ, अनि त्यो कहाँ देखिन्छ भन्दा त्यो स्टेटसँग जो जोडिएको छ, पावरसँग जोडिएको छ, ती मान्छेको लाइफस्टाइल, बाहिर देखाएको फुर्ती, तिनले देखाएको सान, त्योसँग जोडियो।
देखिएको।
स्टेटसँग त यत्रो पैसा रहेछ तर यिनले चाहिँ ल्याइरहेको रहेछ, हामीलाई चाहिँ आएको रहन्छ भनेर त्यही सिम्पल यो चाहिँ आकाङ्क्षा र त्यो आपूर्ति बिचको चाहिँ ग्याप हो त्यो असन्तुष्टिको कारण।
मोजमस्ती कसको भयो त भन्दा?
अहिले पनि हामीले आकाङ्क्षा चाहिँ ठुलो बढाइदियौँ अनि आपूर्ति चाहिँ सानो भयो भने यो कसैले रोकेर सक्दैन। यो चाहिँ ए डेलिभरी सुधार्छु ऊ गर्छु मात्रै चाहिँ ले हुँदैन। त्यसैले उनीहरूलाई इङ्गेज गराउने नै हो त्यो जनतालाई चाहिँ हामीसँग क्षमता यति छ, त्यसैले हामीले चाहिँ यसको चाहिँ प्राथमिकीकरण चाहिँ यहाँ गरेका छौँ भन्ने। अब म त गएर सोझै संसदमा उ गर्न सक्दिनँ, अनि मैले चाहिँ चुनावमा भोट हालेर पठाएको छ, उहाँले मलाई प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ जो चाहिँ मेरा आकाङ्क्षाहरू त्यो उहाँले लिएर आउनुहुन्छ, मेरा प्रतिनिधिले मेरा चाहिँ आकाङ्क्षाहरू धेरै बोलोस् भन्ने जो छ त्यो। अब ती आकाङ्क्षाहरूलाई चाहिँ कसरी यहाँ सम्बोधन गर्छन् भन्ने। अब खुला रूपमा चाहिँ हामीसँग यति मात्रै छ स्रोत चाहिँ हो, त्यो स्रोतले चाहिँ यहाँ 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 चाहिँ हाम्रो प्राथमिकतामा छ, तिमी चुप लाग भन्नलाई त मेरो प्रतिनिधिले चाहिँ हुन्छ भन्ने त्यो बजेटमा चाहिँ त्यो आर्थिक विधेयक छ नि, त्यहाँ हरेक सांसदले हुन्छ र हुन्न भन्नुको अर्थ के भन्दा चाहिँ पैसा मेरो हो।
यो हो।
यो लामो अभ्यास छ कि जस्तै अब बेलायतमा चाहिँ त्यो फोर्थ स्टेट भन्ने नि हाम्रो हो, त्यो फोर्थ स्टेट चौथो अङ्ग भनेकै त्यो स्टेट भनेको इएसएस जो स्टेट होइन कि राज्य होइन कि त्यो स्टेट हो, त्यो चाहिँ स्थान के त्यो।
चौथो अङ्ग भन्छौँ नि। यस राज्य होइन।
त्यहाँ चाहिँ राजाका मान्छे छन्, नोबेलिटी छन्, क्लर्जीहरू चर्चका मान्छे छन्, अनि त्यहाँ कमनर पनि छ साधारण। त्यो कमनरलाई उनीहरूले ठाउँ दिएको भनेको चाहिँ राजाका मान्छे पनि कहिले ट्याक्स तिर्दैनन्, उनले खाना मात्रै जानेको छ। क्लर्जीहरू ती चाहिँ धार्मिक चर्चका मान्छे पनि तिनले खाना मात्रै जानेको छ, तिर्न जानेको छैन।
उनीहरूको त अब हाउस नै हाउस अफ लर्ड्स भनेर होइन, लर्ड्सको हाउस भनेर गर्यो मान्छेहरू,
तिनीहरू नतिर्ने मान्छे हुन् क्या, त्यो स्टेटको चाहिँ लायबिलिटी मात्रै हुन्, लायबिलिटी मात्रै हुन्।
दोहन मात्रै गर्नेहरू,
अब तिर्ने भनेको चाहिँ व्यापारी स्यापारी साना किसान ऊ हुन्, अनि तिनलाई पनि ठाउँ दिएको चाहिँ त्यो कमनरलाई ठाउँ दिएको कारण चाहिँ यिनले तिर्ने, यो चाहिँ हाम्रो सबैको खर्च चाहिँ तिनले ल्याउँछन् श्रम गरेर, कहीँबाट ट्याक्स तिर्छन् भनेर तिनलाई ठाउँ दिएको हो नि त कमनरलाई।
कमन्सहरू, कमनहरूलाई
त्यसैले संसारभरि त्यो कमनरको प्लेटफर्ममा चाहिँ त्यो बजेटमा हुन्छ र हुन्न भन्ने अभ्यास चलेको त यो त्यसै कहीँ कसैको दिमागबाट उपज होइन नि, त्यो संसारभरिको अभ्यासको जसको ट्याक्स हो त्यसले चाहिँ हुन्छ हुन्न भन्छ।
आएको होइन, भन्नुपर्छ सैद्धान्तिक रूपमा हेर्दाखेरि होइन,
त्यसैले हाउस अफ कमन्समा आर्थिक विधेयक हाउस अफ कमन्सको चाहिँ मोनोपोली हुन्छ, त्यो माथि लर्ड्सहरूले चाहिँ अब रिजेक्ट गर्यो भने पनि दोस्रोचोटि पठाइदियो भने बाध्य हुने।
जेसुकै गरून्,
हाम्रोमा पनि त्यही हो, त्यो राष्ट्रिय सभामा गएर त्यो रिजेक्ट गर्ने त्यो आर्थिक विधेयकको हकमा चाहिँ प्रतिनिधिलाई सोल ऊ चाहिँ जिम्मा दिनुको कारण भनेको त्यो प्रतिनिधिको एक पैसा पनि प्रतिनिधिको हो, हाम्रोमा चाहिँ बाँडेको छ, यसलाई यति लाख दिन्छु भन्यो।
हो राष्ट्रिय सभाले हो होइन, हाम्रोमा त प्रधानमन्त्रीको अथवा अर्थमन्त्रीको क्षेत्रमा पर्ने बजेटलाई नै हेऱ्यो भने पनि थाहा हुन्छ।
अब यो सुकुम्बासीलाई 15 उनलाई चाहिँ उनका बाको सम्पत्ति त होइन नि त, यो त तपाईँले आर्थिक विधेयकमा चाहिँ छुट्याएको।
हो
अहिले चाहिँ सुकुम्बासीलाई 15,000 दिन्छु भनेको छ, कुन ऐनले दियो त्यो सुकुम्बासीलाई 15,000 ऊ दिने चाहिँ भनेको? तपाईँको प्रतिनिधिले चाहिँ हुन्छ भनेको छ, त्यो विधेयक पास गरेको छ, त्यो त तपाईँको कर त तपाईँको हो नि त, हो तपाईँको कर भएको हुनाले त्यो चाहिँ तपाईँको अधिकार हुन्छ भनेको।
हो
मेरो चाहिँ उहाँको त्यो खोटाङको चाहिँ त्यो उसले हाम्रो सांसदले आरएन राईले चाहिँ मेरो हुन्छ भन्यो भने त्यो चाहिँ विधि मैले आरएन राईले मलाई प्रतिनिधित्व गर्छु, आरएन राईले हुन्छ भनेको चिजमा मात्रै खर्च गर्न पाउँछ स्टेटले, उसलाई छुट्याइदिएको छ।
सांसदले आर्यन राई,
यो चाहिँ सञ्चित कोषमाथि व्यवहार हुने, सञ्चित कोषबाट खर्च हुने, यो दुईवटा चिज पनि अधिकांश यो नबुझिकन चाहिँ हुन्छ र हुँदैन गरिरहेछ।
यहाँ त फेरि यहाँ फेरि पार्टीको व्हिप छ नि त यहाँनिर फेरि होइन,
त्यो कति चाहिँ दायित्व आफै उसमा हुन्छ त्यो चाहिँ, त्यसका लागि हामीले उठाएरै सर्टेन संस्थाहरूलाई हामीले उठाएर पहिले नै हाम्रो चाहिँ ऊ कमिटमेन्ट गरिसकेका हुन्छ।
कमिटमेन्ट छ।
ती संस्थाहरू चाहिँ हाम्रो सञ्चित कोष हुन्छ, त्यसमाथि स्वतः व्यवहार हुन्छ हामीले ऊ नगरे पनि। तर कति सञ्चित कोषबाट व्यय हुने रकम भनेको चाहिँ हाम्रो एनुअल्ली हामीले चाहिँ हुन्छ भन्नुपर्छ अनि मात्रै खर्च गर्न पाउँछ।
हो
अब यहाँ मलाई मन लाग्यो भनेर ऊ यिनलाई 15,000 दिने, यिनलाई 1-1 लाख दिने भन्ने जुन हो छ, हो यस्तै साना साना विकृत छ,
त्यो भनेको फेरि घुमेर गएर मैले कृपा गरेँ भन्ने खालकोतिर नै, मैले दिएको हो नि भन्नेतिर नै।
त्यसको कन्सेप्चुअल उसमै गएन, त्यो कुन फिलोसफीबाट त्यो आयो भन्ने चिजमा त अलिकति छलफल गर्नु पऱ्यो नि त शासकहरूले, यो छैन।
हो। अब अलिकति यो अहिलेसम्मको कुरा भयो, अब अलिकति अहिलेको छोटोमा कुरा गरौँ, जस्तो अहिलेको सरकारको कुरा होइन, यो हामीले जुन जुन कुराहरू गऱ्यौँ त्यो डेमोक्रेसीमा जे जे अभ्यासहरू गरे ती ठिक भएनन् होइन, त्यहाँ हाम्रा सबै आकाङ्क्षाहरूको सम्बोधन भएन, सही तरिकाले चाहिँ मूल्याङ्कन भएन, सरकार भने जस्तो भएन भन्ने हिसाबले 5 वर्षको टर्मको बिचमै यो आन्दोलन भयो, सारा चिज भयो र चुनावबाट नयाँ नयाँ पार्टी बहुमतमा आयो र उसले सरकार चलाइरहेको छ होइन।
यस्ता यस्ता चिजहरू चाहिँ हजुर।
बेला त भइसकेको सायद छैन होला, समय लाग्ला, कम्तीमा 100 दिन त हामी यसै पनि त्यो मधुमासको समय भन्छौँ होइन। तर सरकार चाहिँ एकदम धेरै हाइपमा आएको जस्तो देखिन्छ, चर्चा परिचर्चा एकदम व्यापक, कि एकदम ठुलो समर्थन कि भनौँ न सरकारले एकदम देखिने गरी काम थालिहालेको भनेको जस्तो देखिन्छ। तपाईँले यसको ढाँचा ढर्रा हेर्दाखेरि यो व्यक्तिगत रूपमा यो कसको के भन्ने भन्दा पनि सरकार जुन अप्रोचबाट अघि गइरहेको छ यो कस्तो देखिन्छ, ठिकठाकै छ अथवा केही ठाउँमा प्रश्न गर्नुपर्ने छ अथवा चाहिँ अझ अझ हुन्छ नि एउटा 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 छोटो अवधि भए पनि सरकारको पारालाई हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ?
अब त्यसको चाहिँ अब सरकारको मूल्याङ्कनै गर्ने बेला चाहिँ भइसकेको छैन।
त्यही त भएको त छैन,
तर पहिलो कदम कता चाल्यो भन्ने, अब यहाँबाट दाहिने खुट्टा यहाँ तल गेटमा गएपछि दाहिने खुट्टा अगाडि सार्यो भने यो मान्छे सल्लाहगारीतिर जाँदैछ भन्ने बुझिन्छ, देब्रे खुट्टा अगाडि सार्यो भने यो मान्छे तिनकुनेतिर जाँदैछ भन्ने बुझिन्छ।
चाल हो, बाटो कता हिँड्दैछ,
एउटा एउटा कदमले चाहिँ त्यो ढोकामा गएपछि एउटा एउटा पाइलाले यो मान्छे यता जाँदैछ कि यता बुझिन्छ।
एउटा पाइलाले,
अहिले चाहिँ त्यसबाट मात्रै सङ्केत हेर्ने हो हामीले, नभए जो उसको चाहिँ यो बेला भइसकेको छैन अहिलेको सरकारको चाहिँ।
हो हो, बेला भइसकेको छैन,
अब 100 दिन भन्ने चाहिँ सामान्य उपलब्धि हेर्ने बेला होइन कि उसको चाहिँ दिशा हेर्ने बेला मात्रै हो 100 दिन पनि।
होइन, हो, 100 दिन पनि भएको छैन यो त।
त्यो कति चिजहरू 100 दिन पनि भएको छैन। त्यसैले अहिले चाहिँ यो अङ्ग्रेजीमा टु अर्ली भन्छ, अलिकति हामी हतारमा हुन्छौँ जस्तो लाग्छ यो त्यो सरकारकै उसमा चाहिँ। तर एक दुईवटा लक्षण चाहिँ जस्तै 2-3 ठाउँ 4 ठाउँ असफल भइसकेपछि चाहिँ अलिकति रोकिएर एकचोटि एक कदम पछाडि बसेर मेरो चाहिँ नियतमाथि प्रश्न गरिरहेछन् कि, मेरो शैलीमाथि प्रश्न गरिरहेछन् कि, अनि यो चाहिँ प्रायोरिटाइजेसन जुन छ नि, वो चाहिँ हाम्रो मेरो प्राथमिकीकरणमा चाहिँ प्रश्न गरिरहेछन् कि भन्ने कुरा चाहिँ कुनै उसमा बसेर गर्नुपर्छ। त्यो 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 ओपन उसमा बसेर उनीहरूले चाहिँ गर्नुपर्छ ठन्डा दिमागले।
हामी ठन्डा दिमागले भन्छौँ नि होइन,
त्यो चाहिँ त्यो एडभेन्चरिस्ट भन्छ, अति अति हौसिनु चाहिँ हुँदैन, किनभने हाम्रो सिस्टमले चाहिँ हौसिने होइन।
विश्लेषण चाहिँ गर्नु पर्यो।
हाम्रो चाहिँ संसद भनेकै मैले भने नि त्यो अर्को चाहिँ नेगोसिएसनको थलो हो क्या। प्रधानमन्त्री भनेको संसदभित्रको नेगोसिएसनबाट बनेको चाहिँ जो हो, त्यहाँभित्रको हामीले प्रतिनिधि पठायौँ, त्यो चाहिँ हामीलाई प्रतिनिधित्व गर्न पठायौँ राष्ट्रिय विधायिकामा। राष्ट्रिय विधायिका भनेको चाहिँ सरकार निर्माणको नेगोसिएसन गर्ने थलो हो क्या। त्यो स्वतः उहाँदेखि आयो, स्वतः प्रधानमन्त्री हुन्छ भन्ने होइन। हाम्रो चाहिँ त्यो त एउटा इलेक्ट्रोल कलेज जस्तो हो, उनीहरूको चाहिँ विवेक ऊ गरेर पठाएको छ हामीले त्यो। त्यसैले त्यो चाहिँ कुनै कुनै थलोमा बसेर काहीँ त्यो चाहिँ हेर्ने बेला चाहिँ यो सुरुमै जति पहिलेदेखि आफूलाई चाहिँ मूल्याङ्कन गर्दै गयो, आफूलाई चाहिँ अलिकति पछाडि फर्केर हेर्दै गयो, त्यति उसलाई सहज हुन्छ अगाडिको बाटो चाहिँ।
भन्नाले त्यो नागरिकको त्यो अनुमोदन त चुनाव अघि तपाईँले भन्नुभएको जस्तो त्यो प्लेटफर्मको थ्रुबाट हामी निर्वाचन मार्फतबाट त त्यत्रो ठुलो समर्थन हामीले पाइसक्यौँ, तर यसको प्रोसेस र प्रडक्टको जुन कुरा तपाईँले अघि गर्नुभएको थियो, अब कुन प्रोसेसबाट के प्रडक्ट निकाल्नका लागि जान्छ भन्ने यो त अब सरकारको हातमा भयो अधिकांश कुरा त, त्यसले गर्दा विचार पुर्याउनु पर्यो भन्ने कुरा।
अहिले यो संसारका धेरै सरकारहरूमा चाहिँ भ्रम हुन्छ, यो ब्ल्याङ्क चेक होइन, त्यो चाहिँ चुनावबाट आएको भनेको ब्ल्याङ्क चेक होइन। यो चाहिँ एउटा त्यो कन्ट्र्याक्ट मात्रै, नयाँ उसलाई चाहिँ कन्ट्र्याक्ट दिएको मात्रै हो, एउटा ठेक्का दिएको मात्रै हो। ठेकदारका सीमा हुन्छन् उसमा चाहिँ,
अर्को कन्ट्र्याक्टर ल्याइएको भनौँ न होइन, पुरानोले काम गरेन।
त्यो ठेकदारका सीमा हुन्छन्। अहिलेकोमा हेर्दा अब नियतमा क्वेसन नहोला, किनभने हाम्रो अलिकति स्टेट क्याप्चरको ऊ चाहिँ जम्मै पार्टीका मेकानिजमहरू लगाएर अलिकति उनीहरूलाई चाहिँ दलालको रूपमा उ गर्ने अनि स्टेटका सबै संस्थाहरूमा कब्जा गर्ने, त्यो हेऱ्यो भने यी राजनैतिक नियुक्ति, आयोग सायोगका नियुक्तिहरू हेऱ्यो भने प्रशस्त क्वेसन गर्ने ठाउँ छन्। त्यति बेला ओलीको चाहिँ त्यो 52 जनाको उसमा चाहिँ अदालतले त्यसैलाई चाहिँ पहिले खारेज गरिदिएको भए 3 महिना अघि नै यो चाहिँ सबैजना खारेज गरेको हो भने अहिले बालेन सरकारले चाहिँ आएर त्यो पुरै खारेज गर्ने ऊ राख्दैन थियो।
बिना सुनवाई लगिएकोदेखि हो सकिन्थ्यो।
सिस्टम चाहिँ त्यसरी बन्छ।
हो हो हो, जबकि त्यो त वैधानिक मतलब हाम्रो अघि तपाईँले भनेको जस्तो प्रोसेसको हिसाबले हेर्दाखेरि त अवैध नै थियो नि होइन, तर त्यसलाई त स्वीकार गरेर जस्तो हामीले कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्यौँ, न्यायपालिकाले पनि समयमा त्यो कार्य सम्पादन नगरिदिएर त्यो कार्यपालिकाको कुरालाई त इन्डोर्सै गरिदियो नि।
अनि अवैध थियो। हामीले वो कार्यपालिकाले गरेको काम चाहिँ गलत भयो भने करेक्सन गर्ने ठाउँ सर्वोच्च, त्यहाँभन्दा माथि त यमराज मात्रै छ क्या हाम्रो, न्यायपालिकाभन्दा माथि यमराज मात्रै हो, अरू कोही पनि छैन।
न्यायपालिका हो छैन हो। हो
अनि त्यो हाम्रो चाहिँ अन्तिम थलोबाटै राम्रो चाहिँ ऊ आइदिएन भने अनि त्यसले चाहिँ गलत प्रवृत्ति मौलाउँछ।
हो, ठ्याक्कै। अब अघिकै कुरालाई फेरि एकचोटि सम्झाउँछु म, अझै गरौँ।
यहाँ हजुर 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 हजुर
जस्तो हामीले त इन्स्टिट्युसनको कुरा गऱ्यौँ नि, हामीले त तिनवटा निकायहरू, व्यवस्थापिका भनेको संसदको कुरा, कार्यपालिका भनेको सामान्यतया सरकारको कुरा र न्यायपालिका त हाम्रो अदालतका कुराहरू भए। अब यहाँ अब जस्तै प्रधान न्यायाधीशकै कुरा भनौँ न, केही समय अगाडिको पक्ष विपक्ष दुवैमा प्रशस्त बहसहरू भइरहेकै छन्। अब न्यायपालिकामा पनि त्यो सेटिङ भनेर पोलिटिकल अपोइन्टमेन्टको कुरा, राजनैतिक आस्थाको कुरा, कुनै एउटा पार्टीको अमुक पार्टीको केन्द्रीय कमिटीमा उम्मेदवार भएका मान्छे, राम्रै भोट ल्याएका मान्छेलाई नै घुमाइफिरी अर्को बाटोबाट न्यायाधीशमा अथवा सांसद भइसकेको मान्छेलाई न्यायाधीशमा लगेको कुरा त त्यतिखेर पनि उठेको थियो। तर ठिक छ, अब यो के गर्ने त, विधिसम्मत तरिकाले गरेको छ भन्ने हिसाबले त्यसलाई स्वीकारियो।
हो, अब हामीले कानुनको धारा
स्टेट क्याप्चर भन्ने पनि कुरा एउटा लोकतन्त्रको एउटा एकदम ठुलो ऐजेरूको रूपमा रहेको जस्तो देखियो नि।
त्यो सबै हाम्रै मान्छे मात्रै राखेर स्टेटको उ गर्छु भन्ने जुन जुन प्रवृत्ति देखियो त्यसकै एगेन्स्टमा आएको त हो नि।
देख्दाखेरि न्यायपालिका त देखियो अथवा अरू कुनै एजेन्सी त देखियो, तर त्यसले काम कसरी गर्ने भयो त भन्दा एकोर्डिङ टु पोलिटिकल इन्फ्लुएन्स अथवा पोलिटिकल पार्टी हुने भयो भने त यही कुरा भनौँ न, 52 जनाको यतिका वर्षसम्म गरिदिएन होइन, त्यो त अवैधलाई त उसले त वैधानिकता दिएको भनेको जस्तो चाहिँ
त्यो हो, त्यो चाहिँ त्यही राज्यका अङ्गहरू उसको चाहिँ कब्जामा भयो भनेरै अहिलेको चाहिँ यो जम्मै त्यो ट्रम्पको कदम, पोहोरको कदम जस्तै यो चाहिँ डोज बालेनको चाहिँ बालेन सरकारको यो सबै नियुक्तिहरू खारेज गर्ने कदमको पछाडिको नैतिक धरातल चाहिँ त्यही हो नि, कानुनीहरू हो।
कब्जामा भए। त्यही नै हो
अनि कानुनी धरातल चाहिँ अध्यादेशबाट बनाएको भनेको त्यो नैतिक ग्राउन्ड ऊ हेर्दाखेरि चाहिँ जस्टिफाएबल हुन्छ, किनभने स्टेटलाई चाहिँ यसरी क्याप्चर गर्न ऊ गरेको थियो त्यो भन्ने चाहिँ त्यो कुरा चाहिँ जस्टिफाएबल हुन्छ।
बायो हो मिल्दैन। तर अब सरकारले कसरी गर्छ भन्ने कुरा त फेरि आयो नि त।
तर अब बनाउने विधिमा हो, अब त्यही चाहिँ यो चाहिँ यो ढाँटको निम्तो खाएर पत्याउनु भन्छ। अब यो चाहिँ ढाँटको निम्तो, अब यो चाहिँ खास भोज छ कि छैन त्यो चाहिँ निम्ता यसो ढाँटेर मात्रै गरेको हो भने त्यो नखाइकन थाहा हुँदैन। अब चाहिँ आफ्नै झोला छोडेकाहरू कति आउँछन्, कस्ता मान्छेहरू आउँछन्, कस्ता मान्छे आउँछ मात्रै होइन कि कस्तो विधि अप्नाइछ, कति पारदर्शी हुन्छ त्यो विधि भन्नेमा।
हो, कस्ता मान्छेहरूलाई लिएर जान्छ त? हुन्छ। हो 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 हो।
लु मान्छे त उहाँ राम्रो, उहाँ चाहिँ बेलायतको पिएचडी, अमेरिकाको पिएचडी, खै कहाँको यति वर्ष काम गर्नुभएको भनेर मात्रै पनि तपाईँले फुत्त टिप्नुभयो भने त त्यो त प्रोसेस भएन नि।
भएन।
त्यस्ता कतिजना थिए, ऊभन्दा राम्रा चाहिँ कोही छुटे कि, तिनलाई चाहिँ कति खुला तरिकाले चाहिँ सहभागी हुने चाहिँ मौका दियो, आफ्ना कुरा चाहिँ राख्ने कति मौका दियो।
त्यो हो।
यो सबै ठाउँमा त पुग्न सक्दैन नि। यही सानो सानो आफ्नो चाहिँ नियत उसले त्यो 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 त्यही हो, विधि भनेकै त्यही हो।
त्यही हो, विधि भने त्यही हो नि त, होइन?
कति पारदर्शी विधि अप्नाउनुहुन्छ भन्नेले तपाईँले पहिले गरेको कदमको चाहिँ जस्टिफाई हुन्छ। यसपालिको यो खारेज गरेकामा 10 जना चाहिँ ती आउन्, राजदूतमा कोही उनीहरूका चाहिँ नजिकका आउन्, अनि यिनै अहिलेका पिए मध्ये कोही चाहिँ राजदूत भएर जाउन्, अनि कुनै उनीहरूको ग्याङ होला कोही होला, ती मध्येकाले चाहिँ राम्रो हैसियत पाउन् भन्ने। जस्तै अब सल्लाहकार समूहको ऊ देखियो, अब निजामतीसँग कस्तो ऊ छ उहाँको सम्बन्ध हामीलाई केही पनि थाहा छैन अहिले। सांसदहरूसँग कति चाहिँ इन्टरेक्सन गर्नुहुन्छ, उहाँहरूसँग चाहिँ कति फिडब्याक लिनुहुन्छ ऊ चाहिँ त्यो पनि थाहा छैन। कुनै निर्णय गर्नुभन्दा अगाडि कोसँग कन्सल्ट गर्नुहुन्छ, यस्ता यस्ता कुराहरूले चाहिँ हाम्रो विधिलाई बलियो बनाउँछ।
अब यो कुरालाई ध्यान दिइएन भनेदेखि त सरकार फेरि भनौँ न हिजोकै जस्तो।
अब त्यो भनेको जनताले चाहिँ पर्खिँदैन, जनताले चाहिँ पर्खिँदैन। त्यो जनताले पहिले पहिले गणेशमानको जोक भन्थ्यौँ हामी, जनता आयो भने चाहिँ आज तपाईँलाई चुस्स चलायो, उसलाई चलायो, उसलाई चलायो, त्यो 100तिर चाहिँ फायर खोल्यो भने 100 ठाउँमा चाहिँ दुई दुई सय दुई दुई सय बेला भयो भने पनि 20,000को जुलुस निक्लिन्छ त्यो उसमा चाहिँ।
त्यो त भर्खरै देखिसक्यो।
त्यसैले पहिलो हुने जो उनीहरूको चाहिँ चिया पसलमा चाहिँ कुरा काट्ने ठाउँ दिनु हुँदैन सरकारले, बाहिर जाँदा काहीँ उसमा चाहिँ मर्निङ वाकमा चाहिँ कुरा काट्ने ठाउँ दिनु हुँदैन भनेको यस्ता कुरा काट्ने ठाउँ चाहिँ दिइराख्यो भने त्यो भनेको कुरा काट्ने भनेको चाहिँ जब तपाईँको प्रक्रिया चाहिँ पारदर्शी छैन अनि मान्छेले कुरा काट्छ, त्यो चाहिँ छ्याङ्गै देखियो भने त कुरा काट्दैन नि।
हुँदैन। हो।
त्यसैले यो कुरा काट्ने कुरा काट्ने कुरा काट्नेहरू चाहिँ भेला हुँदै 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 गयो भने अल्टिमेटली त्यो कुरा काट्नेहरूको चाहिँ सडकमा बहुमत हुन्छ, बहुमत हुन्छ।
सम्म ठुलो हुन्छ।
हो त्यो चिजलाई चाहिँ बेलैदेखि म्यानेज गर्न यो अहिले चाहिँ फेसबुकको युट्युबको त्यो चाहिँ चम्काउनेहरूले मात्रै हुँदैन कि, चम्काउने त अब यसपालि मेरो अलिकति छाला सम्बन्धी त्यो देखियो, समस्या देखियो, मैले झन्डै 30,000को चाहिँ खर्च गरेँ, तर कति चिज त मेरो पेटबाट आएको छ नि, त्यो पेटबाटै चाहिँ अलिकति ग्लो आएर त्यो चाहिँ छाला चम्किलो हुँदै आएर पुरा ऊ हुँदै गएको हो भने त्यो दिगो हुन्छ।
हुन्छ
मेरो त्यो क्रिम पाउडर लगाएर चम्काएको मात्रै भनेको अहिले झ्याप्प झ्याप्प मुख धोइदिएँ भने त्यो फेरि चाहिँ जाला, त्यो भ्रम मात्रै हो।
मात्रै हो भने त्यो भ्रम मात्रै हो।
त्यसैले हामीले त्यो चम्काउनेमा भनेको चाहिँ भित्रबाट चम्किँदै आउने बनाउनलाई चाहिँ यही चिज हो, पारदर्शी हो अनि अलिकति कन्सल्टेटिभ प्रोसेस, निर्णय लिनु अगाडि बरु चाहिँ दुईजनालाई सोध्ने, हतारमा एक दिनमा एउटा निर्णय मात्रै लिन्छु भनेर बाहिर कसलाई देखाउनु छ, त्यो भनेको त्यही निर्णय लिनुभन्दा अगाडि चाहिँ त्यो चारजना विज्ञ को हुन्, त्यो चाहिँ इम्प्लिमेन्ट गर्ने त्यो उसका कर्मचारी को हुन्, मैले लिएको निर्णय चाहिँ कसले कार्यान्वयन गर्छ, त्यो क्षमता हामीसँग कस्तो छ, अनि त्यो क्षमता बढाउने कुरामा चाहिँ तीसँग कन्सल्ट गर्नु, यस्तो भनेको बरु अलिकति ढिलो होस् तर परिपक्व होस् भन्ने हो चाहिँ त्यसले चाहिँ संस्था निर्माण गर्छ। भएन भने हामीले चाहिँ एउटा हुइम हो, हुइम भनेको चाहिँ आज एकजनाका पछाडि लागे भोलि अर्काका पछाडि लाग्छन्, त्यो चाहिँ दिगो हुँदैन।
अब अन्तिममा त्यसमा तपाईँले भन्नुभयो जुन जनताको पाटोमा एउटा एकदमै धेरै अन्धविश्वास गर्ने र एकदमै धेरै हामी भन्छौँ राक्षसीकरण र देवत्वकरण गर्ने परिपाटी हाम्रोमा दुई ध्रुवको परिपाटी हाम्रो एकदम कमन जस्तो देखिन्छ।
हजुर
नागरिकहरू चाहिँ अलिकति सचेत नागरिक अथवा अलिकति धारणा निर्माण गर्न सक्ने अलिकति आलोचनात्मक त्यस्तो नागरिकहरूको भूमिका चाहिँ के हुन्छ यो सरकारलाई सही? किनभने सरकार त कसको बन्यो भन्ने कुरा त हामी आम नागरिकलाई महत्त्वपूर्ण कुरा होइन, सरकारले के गर्छ र कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस्ता नागरिकहरूले चाहिँ कसरी आफ्नो भनौँ न भूमिकालाई चाहिँ बढाउन सक्छन् अथवा के गर्नुपर्ने हुन्छ उनीहरूले चाहिँ?
त्यही यो चाहिँ कल्चर ऊ पनि हो कि, जस्तै हाम्रो वेस्टर्न कल्चर चाहिँ उनीहरूको सबै त्यो सोचाइको उनीहरूको बुद्धिको विकास चाहिँ एउटा सिम्पल त्यो प्लेटोनिक स्कुल भनौँ होइन, प्लेटोबाट ऊ हुँदै आएको थियो। उनीहरूकोमा चाहिँ सोक्रेटसको उसमा, सुकरातको उसमा चाहिँ त्यो बाइनरी कम्पेरिजन भन्छ कि, ठ्याक्कै कालो सेतो, दिन रात, यो मात्रै हुन्छ भन्ने उसमा।
दर्शन।
हाम्रो पूर्वीय दर्शन चाहिँ अलिकति त्यो होइन, हाम्रो कालो र सेतो मात्रै हुँदैन होइन, बिचमा यो दुईवटा मिसिँदा खैरो पनि हुन्छ भन्ने, त्यो ग्रे एरिया भन्छ नि, त्यो खैरो पनि हुन्छ भन्ने।
घुर्मैलो पनि हुन्छ। अरे ओ
त्यो चाइनिजहरूमा यिङ र याङ भन्छ, त्यो ट्रकको पछाडि त्यो डल्लोमा देख्नुहुन्छ नि, त्यो दुईवटा माछा यता र उता चाहिँ हो त्यो। अब हाम्रोमा प्रकृति पुरुष भन्छ, हाम्रोमा चाहिँ धेरै बुद्धि भनेको दुई खालका उसबाट चाहिँ आउने हो, तर जुधेर दुईवटा जुधेर एसिड टेस्टवाला हाम्रो होइन कि झ्याप्पै। त्यो चाहिँ अब पश्चिमाहरूको चाहिँ त्यो वैज्ञानिक परीक्षणबाट आउने भनेको चाहिँ ठ्याक्कै टेस्ट गर्यो, त्यो चाहिँ के जे आउँछ त्यो त्यही त्यो गर्ने।
प्रमाणितै गरिहाल्ने भन्ने खालको जस्तो जे आउँछ आउँछ।
हाम्रो यो पूर्वीय भनेको चाहिँ त्यो ग्रे एरिया पनि छ। त्यो ग्रे एरिया भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हामी हेर्दैनौँ, खराब र असल भनेर हेर्दैनौँ, त्यो र यो भनेर हेर्दैनौँ, म र अर्को भनेर हेर्दैनौँ। हाम्रो चाहिँ कल्चर चाहिँ त्यो हो। त्यसैले यो सिभिक सोसाइटीहरू यिनीहरू भनेको सिभिक स्पेस भनेको त्यो ग्रे एरियामा हो कि। अहिले चाहिँ कोही चाहिँ घृणकहरू छन्, उनीहरूको उसमै एउटालाई घृणा गर्ने, आफूलाई मन नपर्नेलाई घृणा के आलोचना होइन, घृणै गर्ने।
राक्षस राक्षस बनाइहाल्ने, घृणा,
अनि यतापट्टि अर्का ऊ छन्, ती चाहिँ भक्तहरू छन्।
पूजकहरू,
अनि त्यो भक्तहरू र घृणकहरूको बिचमा चाहिँ अलिकति सचेत नागरिक पनि छन्, जसले त्यो एक्सट्रिम त्यो भक्तिको चरम रूपमा पनि जाँदैन, त्यो चाहिँ घृणाको चरम रूपमा पनि जाँदैन।
निन्दाको।
त्यो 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 निन्दा र उसको बिचबाट पनि उनीहरूले चाहिँ दुइटै चिजलाई उ गरेर आफ्नो चाहिँ त्यो यो सिभिक स्पेस चाहिँ त्यसमा हो खासमा सिभिक स्पेस।
हो, र त्यो बिचको
त्यो
सर्कलका मान्छेहरूको भूमिका चाहिँ अझ बढ्ने भयो नि यसको मतलब त।
अब तिनले भनेको चाहिँ आलोचना एकदम त्यो उसलाई चाहिँ डेमोनाइज गर्ने, राक्षसीकरण गर्ने ऊ होइन। उनीहरूले चाहिँ कुन चिज ठिक हुँदैछ, कुन चिज भएको छैन भन्ने चिजमा त काहीँ त विमर्श गर्नु पऱ्यो नि। कोही ठाउँमा तपाईँ र म यहाँ गफ गऱ्यौँ, उहाँ र उहाँ बाहिर गर्नुहुन्छ, चिया पसलमा गर्नुहुन्छ।
हो।
हामी चाहिँ रेगुलर त्यो वडामा जाउँ, रेगुलर हामी चाहिँ नगरपालिकामा जाउँ, उनले के गर्दैछन् त्यो सोधौँ। अनि आफ्ना सांसदहरूलाई चाहिँ अब यसपालि भोट दिएर गएकालाई चाहिँ दिनमा 10वटा 15वटा चाहिँ उ गरौँ, तपाईँ के कुरा गर्दै हुनुहुन्छ यसमा, तपाईँको चाहिँ के सोच छ, के आधारमा गर्दै हुनुहुन्छ, यस्ता सोधौँ।
के आधारमा गर्दै हुनुहुन्छ?
प्रश्न मात्रै सोध्ने भनेको मैले चाहिँ एकदम आलोचना गर्ने हिसाबले होइन कि, तपाईँ प्रश्न सोध्ने मात्रै 10जना उसमा चाहिँ भयो भने एक ठाउँ त्यहाँ 10 हुन्छ, त्यहाँ 10 हुन्छ, त्यहाँ 10 हुन्छ भने यो प्रश्नबाट सुरु हुन्छ हाम्रो चाहिँ लोकतन्त्रको ऊ भनेको। त्यो त्यो जवाफदेहिता त्यसैले ल्याउँछ हाम्रो। अनि हामी को प्रति चाहिँ जवाफदेही हुनुपर्छ, त्यसले चाहिँ अकाउन्टेबिलिटी पनि ल्याउँछ त्यो, अनि त्यसले चाहिँ पारदर्शिता पनि ल्याउँछ त्यो, ट्रान्सपरेन्सी पनि, यो चाहिँ सबै उसबाट। अनि हामी कम्तीमा भेला भएर अनि आलोचनात्मक रूपमा हेर्ने हो त्यो। अब कुन कुन कार्य चाहिँ त्यो कार्यहरू चाहिँ अलिकति ठिक छ त्यो बृहत्तर समाजको लागि, कुन ठिक छैन, 100% ठिक होइन कि हामीलाई लाग्छ भन्ने, कुन ठिक लाग्छ कुन लाग्दैन भन्ने मेरो विचारमा भन्ने हो।
मेरो विचारमा
त्यस्तै उहाँको विचार, उहाँको विचार, उहाँको अब धेरैको विचारमा लाग्यो भने हामीले चाहिँ त्यो चाहिँ अब पूर्ण सत्य त नभनौँ, हाम्रो चाहिँ यो सत्यको पनि
बहुसत्य।
बहुमतले सत्य ठानेको चिजलाई सत्य, अब त्यो सत्य नहुन पनि सक्छ, त्यो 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 क्षणिक हुन्छ, तर त्यो तत्कालिक सत्य चाहिँ त्यो हो।
सक्छ।
त्यसैले हामी जस्ता मान्छे चाहिँ अब अलिकति बोलिराख्यो भने, कहीँ गएर इन्ट्रेक्सन गर्यो, कुनै प्लेटफर्म पायो भने पनि त्यो, अनि एकदम उसलाई खैरो खन्ने, उसलाई खुइल्याउने होइन कि, अनि यो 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 चिजले काम गर्दैछ, यो चिजले चाहिँ गरेको छैन भन्ने त्यो।
तथ्यको आधारमा, तर्कको आधारमा।
अनि आफूलाई भित्र लागेको पनि म चाहिँ को हुँ, मलाई राज्यले चाहिँ कसरी ट्रिट गरिरहेछ भन्ने त मैले हो हुन्छ नि।
खासमा हो।
म अहिले कार्यालयमा गएँ भने कस्तो व्यवहार गर्छ, यी चिजहरू मलाई लागेको भावनाभित्रको चाहिँ त्यो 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 चिज पनि बाहिर ल्याइराख्यो भने, जुन प्लेटफर्म पाइन्छ त्यो ठाउँमा ल्याइराख्यो भने यसले चाहिँ अलिकति त्यो सिभिक स्पेसलाई पनि बढाउँछ त्यहाँ। अनि युवाहरू छन् अहिले, उनीहरूले भनेका कुराहरू पुरा भयो कि भएनन्, उनीहरूको भावनालाई चाहिँ सरकारले कहाँ कति यो सम्बोधन गर्यो, कति गर्न सकेन, यस्ता चिजहरूमा चाहिँ युवाहरू पनि सानसानो युथ क्लबमा हुन्छ कि कहीँ ऊ हुन्छ कि 10जना युवा चाहिँ वडामा गएर वडा अध्यक्षसँग बसेर मजाले छलफल गरे पनि भयो।
सम्बोधन गर्यो।
उनीहरूका कार्यक्रम यसो हेरेर यो किन ल्यायो, यो किन ल्याएन, अनि त्यही टोलमा किन त्यो अन्त गरेन, अब यहाँ चाहिँ पानी चाहिएको थियो किन मन्दिर बनायो, अनि यहाँ चाहिँ स्कुल चाहिएको थियो किन त्यो बनायो, गुम्बा बनायो। यस्ता चिजहरू चाहिँ युवाहरू 10 जना भेला भएर पनि प्रश्न गर्ने मात्रै गऱ्यो भने यो सिभिक स्पेस बढ्छ।
कुरा गर्ने हो भने हो यस्तो।
त्यसपछि चाहिँ जतिसुकै शासकलाई त एब्सोल्युट कन्ट्रोल, मेरा विरुद्ध कोही चाहिँ नबोलुन् भन्ने उसको त जो होला अभिलाषा होला, तर यस्तो यस्तो चाहिँ यो तल जनता आफै नागरिकहरू आफै सक्रिय भएर आफ्नो ठाउँ आफै खोज्न थाले भने त्यसले चाहिँ बिस्तारो गएर जो चाहिँ सचेत बनाउँछ, उनीहरूलाई अलिकति सतर्क बनाउँछ।
भनेपछि त ऊ पनि सचेत हुनु पर्यो नि। र अलिकति राज्य चाहिँ साँच्चीकै प्रो पिपुल नागरिकको पक्षमा काम गर्छु भनिरहेको छ भने त उसलाई फिडब्याक पनि हो नि त त्यो।
सतर्क उसलाई फिडब्याक पनि भयो, यो राम्रो कुरा गर्यो, यसको उसमा चाहिँ एगेन्स्टमा यसलाई चाहिँ त्यो पोलिटिकल ऊ गर्नु हुँदैन, हतियार मात्रै बनाउनु हुँदैन, खुइल्याउनु मात्रै जानु हुँदैन भन्ने पनि त नागरिक तहबाटै आउँछ नि।
आयो नि त
त्यसैले यसको चाहिँ अलिकति डेमोक्रेसी बचाउने जो गर्ने हो भने यही यो खालको यो चाहिँ नागरिकहरूको भूमिका अलिकति बढाउनै पर्छ जस्तो लाग्छ।
भूमिका चाहिँ हुन्छ। आशा गरौँ अब हामी यो जुन पब्लिक स्पेसको कुरा अथवा लोकतन्त्रकै आधारभूत कुराहरू हामीले एकदमै ठुलो हल्लाखल्ला गरेका, तर सासाना कुराहरूमा हाम्रो अभ्यासका क्रममा कतिपय इन्टेन्सनले होला, कतिपय गर्दै जाँदा नजानेर होला, होइन, जे जे चिजहरूमा चुक भएका छन् ती कुराहरूमा चाहिँ सुधार हुन्छ र साँच्चैको लोकतन्त्रको हामी अभ्यास गर्न पाउँछौँ। दलहरूले फेरि भन्छन् झन् उन्नत लोकतन्त्र पनि भन्छन् होइन, थप अपग्रेडेड त्यो चाहिँ डेमोक्रेसीलाई चाहिँ हामी अभ्यास गर्न पाउँछौँ भन्ने तरिकाले आशा गरौँ र बोल्दै गरौँ, आफ्ना धारणाहरू विचारहरू व्यक्त गर्दै गरौँ। आजका लागि चाहिँ तपाईँलाई एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, यहाँहरू मजाले खुला गफ गरियो। हजुर।